Good evening, everyone, and I would like to welcome you all for the day 2. So whoever has missed the day 1, you can go to our official page of AFPN, Association of Faculty of Pharmacy of Nepal, and you can learn the theory section, which Sankar sir have already covered. And this is today day 2. So we are trying to gain insights into applying MD simulations in research and teaching. And to shortly describe about Sankar sir, he is currently doing his PhD in medicinal chemistry in United States of America. And today is day 2, and I would like to give it over to Sankar Thapa sir. Thank you very much.
Good evening. Thank you, ma'am. मेरो साउन्ड अडिबल छ कि छैन एकचोटि कन्फर्म गरिदिनु होला।
एकदम ठिक छ शङ्कर सर।
ओके, सो यस्टरडे हामीले चाहिँ एमडी सिमुलेसनको थ्योरी पार्टहरू कभर गरेको थियौँ, जुन चाहिँ हामीले नर्मल भाषामा सबैले बुझोस् भन्ने किसिमले चाहिँ साइन्टिफिक टर्महरू युज नगरी, साइन्टिफिक इक्वेसन्सहरू युज नगरी एक्सप्लेन गर्न ट्राई गरेको थिएँ। I hope अलिअलि भए पनि बुझियो होला। सो अब त्यही कुरालाई चाहिँ हामीले आज प्र्याक्टिकल रूपमा कसरी लिन सकिन्छ भन्ने किसिमले चाहिँ युजर फ्रेन्डली रूपमा, अनि हिजो के कुरा पनि थाहा पाएको थियौँ भन्दाखेरि चाहिँ हामीले एमडी सिमुलेसन गर्नको लागि चाहिँ कम्प्युटेसनल रिसोर्सेसहरू धेरै चाहिन्छ होइन, सिपियुले काम गर्दैन, जिपियु चाहिन्छ, अनि हाम्रो हार्डवेयर सफ्टवेयरहरू अलि स्ट्रङ हुन्छ, कम्प्युटिङ पावर अलिक बढी चाहिन्छ भन्ने कुराहरू, किनभने 24 घन्टासम्म रन गर्नुपर्छ भन्ने कुराहरू बुझाएको थियौँ। अब त्यो सबै प्रब्लम भयो, हामी स्टुडेन्ट लाइफमा त त्यो सबै कुराहरू चाहिँ किन्न पनि सकिँदैन, केही गर्न पनि सकिँदैन है। सो अब त्यो हुँदाखेरि चाहिँ सो फर that प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यहाँ हाम्रो एकजना साइन्टिस्ट हुनुहुन्छ होइन, हिजो नै भनेको थिएँ मैले उहाँको बारेमा चाहिँ। सो उहाँको नाम चाहिँ प्याब्लो हो होइन, प्याब्लो। सो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा पाइथन स्क्रिप्ट तयार पार्नुभयो, पाइथन कोड तयार पार्नुभयो। त्यो पाइथन कोडलाई चाहिँ पब्लिकली एभाइलेबल गरेर सेयर गरिदिनु भयो। So we are going to use that Python code today for MD simulations है। अनि यो एमडी सिमुलेसन्स बेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयरमा रहेर, स्पेसली लाइक ग्रोम्याक्सहरूमा चाहिँ रहेर भएको छ। अनि यहाँ चाहिँ हामीले उहाँले तयार पारेको कोडलाई युज गरेर एमडी सिमुलेसन गर्न ट्राई गर्नेछौँ। सो यो एमडी सिमुलेसन गर्नको लागि चाहिँ के चाहिन्छ त होइन, जुन कोड युज गर्न भन्दाखेरि चाहिँ हामीलाई एउटा प्लेटफर्म चाहिन्छ होइन, जस्तै विन्डोज जस्तो भयो होइन, म्याकमा भयो, उबुन्टुहरू भयो, त्यस्तो प्लेटफर्म चाहिन्छ। तर हामीलाई त्यो प्लेटफर्म के हो भन्दाखेरि चाहिँ कोल्याब हो। So Colab is a platform होइन। त्यो कोल्याबमा चाहिँ हामीले पाइथन स्क्रिप्ट जुन साइन्टिस्टले रेडी पार्नु भएको छ, हामी कोल्याबलाई प्लेटफर्म बनाएर त्यहाँ चाहिँ रन गर्छौँ होइन। So Colab itself is not a MD simulation software होइन। कोल्याब भनेको चाहिँ हाम्रो एउटा प्लेटफर्म हो, त्यसरी बुझिदिनु होला। सो त्यो कुरा चाहिँ हामी आज प्र्याक्टिकली गर्नेछौँ। So I request everyone, if you have a laptop, like you can also follow with me, since like it's time consuming process. Okay, so today I will try to do the simulations of at least 0.5 nanoseconds. So 0.5 nanosecond simulation गर्न पनि around 1 घन्टा जस्तो लाग्छ होला I think हैन। सो त्यो कुराहरू चाहिँ आजको प्र्याक्टिकल सेसन्सहरूमा चाहिँ गर्नेछौँ। Okay, so now I will share my screen हैन। I think मेरो स्क्रिन सबैलाई भिजिबल भयो होला, यदि भएको छैन भने प्लिज भन्नु होला है।
भएको छ सर।
ओके, सो मैले किनभने टाइम कन्ज्युम हुन्छ भनेर मैले एउटा यो विन्डोजमा चाहिँ अलरेडी रन गरिसकेको छु। यदि बाई चान्स पछि हामीले गर्दाखेरि चाहिँ कम्प्लिट हुन सकेन भने मैले यो चाहिँ देखाउन सक्छु तपाईँहरूलाई चाहिँ होइन। सो म सँगसँगै गर्नको लागि चाहिँ म अर्को विन्डोज खोल्छु, अर्को विन्डोजमा चाहिँ हामी त्यो रन गरौँला है। त्यसको लागि चाहिँ यहाँ यो भइसकेको रहेछ 100 न्यानो सेकेन्डसम्म। ओके, म यो अर्को पनि रन गरिदिन्छु।
शङ्कर सर, यहाँ पाइथन स्क्रिप्ट देखाइदिनु न भन्नुभएको छ, हजुर त्यही देखाइरहनु भएको छ।
म त्यो देखाउँछु। म यसलाई स्टार्ट गरेर छोडिदिएँ एउटा यो विन्डोजमा, त्यो म त्यो चाहिँ नयाँ विन्डोजमा देखाइदिन्छु। त्यही भएर चाहिँ, किनभने पछि कहिलेकाहीँ चाहिँ यो सर्भरको उसले गर्दाखेरि चाहिँ कम्प्लिट नहुन सक्छ। सो त्यो नहोस् भनेर, फेलियर नहोस् भनेर चाहिँ म दुईवटा विन्डोजमा गरिसक्छु। एउटामा रिजल्ट आइरहेको हुन्छ, एउटामा चाहिँ सँगसँगै गर्छौँ तपाईँ हामी चाहिँ है। त्यसको लागि मैले यो विन्डोज ओपन गरेँ। मेरो I think सबैलाई भिजिबल छ होला है, गुगल भनेर देखिया छ?
हजुर।
ओके, सो त्यो गुगलमा चाहिँ के चाहिँ टाइप गर्नु होला भन्दाखेरि चाहिँ गुगल कोल्याब है, अनि चाहिँ एमडी सिमुलेसन, अनि त्यसपछिलाई चाहिँ मेक it rain भन्ने तपाईँलाई चाहिँ सजेसन आउँछ होला फर्स्टमा चाहिँ है। सो यो टाइप गर्नु होला। मैले चाहिँ स्क्रिप्ट नै यही हो होइन, Google Colab MD simulation make it rain होइन। मेक it rain चाहिँ यो पेपरको नाम हो, उहाँ साइन्टिस्टले जुनमा यो पब्लिस गर्नुभएको थियो। अनि त्यसो हुँदाखेरि चाहिँ हामी डाइरेक्ट त्यो लिङ्कमा गइहाल्छौँ है। सबैलाई I request to everyone's like you can type this in Google, so you can directly access the code है। सो यसलाई टाइप गरेँ, यसलाई टाइप गऱ्यो भने यो फर्स्ट जुन अप्सन आउँछ नि है, हाम्रो protein ligand dot IPYNM Colab Google भन्ने छ है। सबैलाई यो क्लिक गरिदिनु होला। त्यो क्लिक गर्नुभयो भने होइन, अब म आज तपाईँहरूसँगै यो आइडी पनि बनाउँछु क्या, किनभने मैले यो नयाँ जिमेल आइडी युज गरेँ है। सो त्यसो हुँदाखेरि चाहिँ सजिलो होला। अब यो आयो, यो चाहिँ हो है, यो हाम्रो कोल्याबको, गुगल कोल्याबको चाहिँ प्लेटफर्म हो। यो गुगल कोल्याबमा चाहिँ उहाँले क्रिएट गर्नुभएको कोडहरू हो यो सबै होइन, प्रोसेसहरू हो। यो सबै प्रोसेसहरू हामीले फलो गर्ने हो वान बाई वान। हामीले फलो गर्दाखेरि चाहिँ केही पनि गर्नु पर्दैन, हामीलाई चाहिने प्यारामिटर्सहरू सेट गर्छौँ अनि त्यो चाहिने प्यारामिटर सेट गरिसकेपछिलाई चाहिँ रन बटन थिचिदिन्छौँ। यहाँ चाहिँ प्लेको अप्सन हुन्छ, यो प्ले अप्सन गऱ्यो भने त्यो कोड आफै रन हुन्छ ब्याकग्राउन्डमा होइन, हामीले वेट मात्रै गर्नुपर्छ है। I hope everyone are in this page. यो पेजमा हुनुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको यो ऊ होला है, जिमेल आइडी। अब फर्स्ट काम चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यो कपी टु ड्राइभ गर्नु होला फर्स्ट चाहिँ है। कपी टु ड्राइभ गरिदिनु होला, एकछिनमा क्लिक गर्नु होला यहाँ कपी टु ड्राइभमा चाहिँ है। यसले अर्को विन्डोज खोल्छ तपाईँको भन्नाले अर्को त्यो खोल्छ अनि अर्कोमा जानुहुन्छ होला। अनि यहाँ यो गयो भने यहाँ कपी भन्ने अप्सन छ, सुरुमा नाम हेर्नुभयो भने है कपी भन्ने अप्सन छ। यसलाई जे नाम दिए पनि भयो तपाईँले, म एमडी भनेर दिउँला ल यता है, एमडी सिमुलेसन एमडी भनेर दिएँ मैले, यसलाई नाम चेन्ज गरेँ है। ओके, सो त्यति भइसकेपछि एउटा कुरा के ध्यान दिनु होला भन्दाखेरि चाहिँ यो लेफ्ट साइडतिर, लेफ्ट कि राइट साइड, यो राइट साइडतिर हेर्नुहोस् त, यहाँ L4 भन्ने छ, कनेक्ट हाई ऱ्याम L4 भनेर कनेक्ट गरेको छ है। सो यो कनेक्ट गरेको छ। अथवा अर्को कुरा हेर्नुपर्छ भन्दाखेरि चाहिँ रन टाइममा क्लिक गरेर तपाईँले यहाँ चेन्ज रन टाइम पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, यहाँ चाहिँ चेन्ज रन टाइम्समा चाहिँ पाइथनको 3 स्क्रिप्ट छ, यहाँ चाहिँ T4 GPU छ नि, यो T4लाई चाहिँ सिलेक्ट गर्नु होला है। यो चाहिँ टेस्लाको GPU हो होइन, हामी टेस्लाको सर्भर युज गरेर चाहिँ हामी एमडी सिमुलेसन चाहिँ रन गर्छौँ, किनभने हामीसँग GPU को एक्सेस छैन। टेस्लाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एटलिस्ट 12 आवरकोसम्म चाहिँ फ्रीली उसको GPU use गर्न दिन्छ क्या हामीलाई, हाई स्पिडमा चाहिँ युज गर्न दिन्छ है। सो त्यही भएर चाहिँ हामीले यो फर्स्ट काम चाहिँ यो चुज गरेँ मैले होइन। यहाँ चुज गरिसकेपछि यो कनेक्ट T4सँग आयो है। अनि अब यो सबै उहाँको पेपर हो, यो पेपर हो, पेपरको बारेमा अथवा त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिएको छ होइन। सो के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ। अब स्टार्टिङ the environment, अब चाहिँ हामी मेन कामतिर जाऊँ है। Starting the MD simulations calculations भनेको छ। सो हामीलाई के के चाहिन्छ यो total calculations MD simulations conduct गर्न भन्दाखेरि चाहिँ यो 8वटा टुलहरू चाहिन्छ। 8वटा टुलहरू हामीले के गर्नु पर्यो त, इन्स्टल चाहिँ गरेकै हुनुपर्छ। ओके, यो यता 11 मिनट भइसकेको छ। अनि म यो बार बार यतातिर किन आउँछु भन्दाखेरि चाहिँ तपाईँले त्यो रन गरेको विन्डोजलाई त्यत्तिकै छोडेर अर्कोतिर जानुभयो भने यो तपाईँको आफै क्लोज भइदिन्छ, कुनै पनि सेभ हुँदैन क्या। सो 2-3 मिनट 2-3 मिनटमा त्यो ओपन गरिराख्नुपर्छ, किनभने गुगल कोल्याबले के सोध्छ भन्दाखेरि चाहिँ कुनै मान्छेले त्यत्तिकै रन गरेर हाम्रो स्पेस युज गरिरहेछ भन्ने सोध्छ। सो धेरै बेरसम्म चाहिँ यो त्यो पेजमा आउनु भएन भने यो आफै बन्द गरिदिन्छ क्या। त्यही भएर चाहिँ हामीले बार बार त्यो पेजमालाई चाहिँ ओपन गरिरहेको हो, त्यही भएर म त्यो पेजमा गइरहेको हो। सो सरी त्यो डिस्टर्बेन्सको लागि। अब यता कन्टिन्यू, हामीलाई चाहिने सबै सफ्टवेयरहरू सर्भरहरू के के हो भन्दाखेरि चाहिँ यो एनाकोन्डा चाहियो, ओपन एमएम चाहियो होइन, पाइटार्च भनौँ, पाइफ्रीडोमोल्स सबै चाहिन्छ। योहरू यो हामीले के गर्नुपर्छ त, डाउनलोड गर्नु अथवा इन्स्टल गर्नु पर्यो होइन। सो त्यसको लागि चाहिँ केही पनि गर्नु पर्दैन। हामीले प्याब्लो उहाँ साइन्टिस्टले चाहिँ के गरिदिनु भएको छ, कोड क्रिएट गरिदिनु भएको छ। यो सबै यहाँ हेर्नुहोस् त, यो भनेको चाहिँ यो सबै कोड हो है। यो कोड लेखिदिनु भएको छ। हामीलाई चाहिँ के मात्रै गर्नु परेन, यहाँ सिर्फ इन्स्टल कोन्डा कोल्याब भनेको छ, यसलाई यहाँ प्ले अप्सन क्लिक गरिदिनु पर्यो। ठ्याक्कै प्ले अप्सन क्लिक गऱ्यौँ हामीले। It will take time. So यसै गरी टाइम लिन्छ यसले चाहिँ, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ भन्न खोजेको यो चाहिँ है। यसले मजाले टाइम लिन्छ। यो रन भइरहेछ 2 मिनट जस्तो, 3 मिनट जस्तो। अब यो सर्भर कतिको खाली छ त्यसमा डिपेन्ड गर्छ है। यो चाहिँ यहाँ हेर्नुहोस् त, आफै डाउनलोड भइरहेछ, डाउनलोडिङ इन्स्टलिङ भइरहेछ है। ओके, सो यो सकियो होइन, डन भयो होइन यहाँ। अनि चाहिँ रिस्टार्टिङ भनेको छ यहाँ तलतिर यो सेसन क्र्यास्ड अटोमेटिकली रिस्टार्टिङ भनेको छ। यो त्यत्तिकै हो, केही पनि डराउनु पर्दैन, यो आफै रिकनेक्ट भइदिन्छ है। सो तपाईँले केही गर्नु पर्दैन यो चाहिँ है। सो अर्को भनेको चाहिँ हामीलाई आजको एमडी सिमुलेसन रन गर्नको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपेन्डेन्सीहरू चाहिन्छ। सो त्यो डिपेन्डेन्सीहरू के के हो त्यो पनि इन्स्टल गर्नु पर्यो। सो त्यो इन्स्टल गर्नको लागि यहाँ अप्सन छ, कोड हामीले टाइप गरिराख्नु परेन, त्यो कोड चाहिँ यहाँ लेखिदिएकै छ होइन। सो यो कोड सबै रन हुन्छ, हामीले त्यो अप्सन क्लिक गरिदियो भने यो प्ले अप्सन, सो यसलाई प्ले अप्सन क्लिक गरिदिने होला सेकेन्डमा चाहिँ। फर्स्टमा हामीले कोन्डा कोल्याब इन्स्टल गऱ्यौँ होइन, सेकेन्डमा चाहिँ हामीले अरू चाहिने डिपेन्डेन्सीहरू, अरू चाहिने डिपेन्डेन्सी भनेको यहाँ जुन जो 8वटा छ नि, यो 8वटा मध्ये सबै डिपेन्डेन्सीहरू चाहिँ अब हामीले यहाँ चाहिँ के गर्यौँ त, इन्स्टल गऱ्यौँ क्या है। अब यहाँ हेर्नु, यो छेउतिर चाहिँ एक्जिक्युटिभ टाइम देखाइरहेको हुन्छ। हामी हाम्रो T4 टेस्लाको पाइथनमा काम गरिरहेको छ, यो सबै कुरा चाहिँ रन भएको देखिरहेको हुन्छ क्या यहाँ चाहिँ है। यसले पनि केही टाइम लिन्छ, 2-3 मिनट जस्तो। मेरो यतातिर 18% भएछ। सो अझै 31 मिनट्स लाग्छ यो कम्प्लिट हुन अझै यतापट्टिको जुन मैले अघि नै गरिरहेको थिएँ होइन। सो एराउन्ड 40 मिनट्स जति लाग्ने रहेछ। यो स्क्रिप्ट रन भइसकेपछि चाहिँ अरूको लागि चाहिँ त्यस्तो धेरै टाइम लाग्दैन, सुरुको यो दुईवटा मात्रै टाइम लाग्छ है। सो यहाँ चाहिँ हाम्रो रन भइरहेछ, यहाँ यतातिर एक्जिक्युट भइरहेछ। कतिजनाले चाहिँ अहिले नै म सँगसँगै गरिराख्नु भएको छ? यदि गरिराख्नु भएको छैन भने म उताकोबाट यो देखाइदिन्थेँ, छिटो हुन्छ, किनभने it's will takes time sometimes. त्यही भएर अब जस्तै यो प्लेटफर्ममा हामीले 100 न्यानो सेकेन्डसम्म गर्न मिल्छ I think, किनभने दुईवटा भागमा डिभाइड गरिदिन्छ यसले। दुईवटा भागमा डिभाइड गर्यो भने 12 आवरसम्म एकचोटि युज गर्न मिल्छ हामीले यो प्लेटफर्म। 12 our पछि फेरि युज गर्यो भने जुन ठाउँबाट स्टप भएको छ त्यही ठाउँबाट फेरि सुरु हुन्छ। अब यो हाम्रो सकियो। यहाँ हेर्नुहोस् त, यहाँ इन्स्टल डिपेन्डेन्सी भएको छ, 1 मिनट लाग्यो इन्स्टल हुन होइन। सो यहाँ यता टाइम देखायो भने यो छेउमा भन्नु बुझ्नुहोस् कि हाम्रो त्यो काम सकियो है। सो यति भइसकेपछि अब युजिङ the हाम्रो प्लेटफर्म रेडी भयो क्या, हामीलाई चाहिने नेसेसरी सफ्टवेयरहरू हामीले सबै इन्स्टल गरिसक्यौँ यो कोल्याब प्लेटफर्ममा। अब चाहिँ हामीले यो युज त्यो सबै युज गरेर चाहिँ हामी डेटा जेनेरेटतिर चाहिँ जान्छौँ। सो त्यसको लागि चाहिँ पहिला चाहिँ हामीले आफ्नो गुगल ड्राइभ रेडी गर्नु पर्यो जहाँ रिजल्टहरू सेभ होस् होइन। सो त्यसको लागि चाहिँ यो इम्पोर्ट गुगल ड्राइभ भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला है। गुगललाई चाहिँ कनेक्ट गर्न खोजेको थियौँ कोल्याबसम्म चाहिँ, मेरोमा चाहिँ त्यो भेरिफिकेसन्स गाह्रो भयो। तपाईँले गर्नुभयो भने चाहिँ इजिली तपाईँको गुगल ड्राइभ चाहिँ होला त्यहाँ कनेक्ट भयो होला होइन। सो त्यति कनेक्ट हुने बित्तिकै तपाईँले अर्को चाहिँ अब हामीले चेक गर्नु पर्यो क्या। सेकेन्ड अप्सन्स भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ यो तपाईँको गुगल ड्राइभसँग कनेक्ट गर्ने अप्सन मात्रै थियो, अरू केही पनि होइन। त्यो कनेक्ट गऱ्यो भने यतातिर लेफ्ट साइडतिर हेर्नुभयो भने यहाँ चाहिँ ड्राइभ भन्ने अप्सन आउँछ होला तपाईँको है। सो यसरी यो ड्राइभ भन्ने अप्सन आयो भने तपाईँको ड्राइभ चाहिँ कोल्याबसँग कनेक्ट भयो भन्ने कुरा बुझिन्छ होइन। अथवा अर्को यहाँ चाहिँ माउन्टेड एट कन्टेन्ट ड्राइभ भन्ने अप्सन्स पनि आउँछ। सो त्यसो भयो भने भयो, त्यो सक्यो।
10 सेकेन्ड जस्तो लाग्छ, जस्तो टाइम पनि लाग्दैन। त्यसपछिलाई चाहिँ अब हाम्रो जिपियु रेडी छ कि छैन भन्ने कुरा चाहिँ, जस्तै जिपियु जुन यहाँ टेस्लाको 4 जिपियु T4 use गरेका छौँ नि हामीले, जिपियु रेडी छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले यो क्लिक गर्नु होला। यो एक सेकेन्ड पनि लाग्दैन होइन। अनि तपाईँलाई यो सबै अप्सन्सहरू आउँछ, त्यो जिपियुको बारेमा इन्फर्मेसन छैन, कति युनिट युज गरेको छ अनि स्टोरेज के छ, प्रोसेसिङ के हो, त्यो सबै कुराहरू आउँछ यसरी चाहिँ। यो टेस्लाको T4 भनेर युज गरेको छौँ होइन। सो यो सबै कुराहरू आउँछ। ओके, सो त्यति भइसकेपछिलाई चाहिँ हाम्रो यो सिस्टम रेडी भयो। अब चाहिँ हामीले यहाँ फाइल अपलोड गर्नुपर्छ है। सो यो सेकेन्ड यस अप्सन्सको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फाइल अपलोड गर्नुपर्छ। फाइल भन्नाले कुन फाइल अपलोड गर्दाखेरि चाहिँ हामीले जुन डकिङ गरेको थियौँ नि, डकिङबाट आएको एउटा प्रोटिनको आउट फाइल युज गर्नु पर्यो र अर्को लिगान्ड, कुन लिगान्डमा चाहिँ प्रोटिन लिगान्डको कम्प्लेक्स हुने हो नि त, कुन लिगान्डलाई चाहिँ हामीले त्यो प्रोटिनसँग डक गरेको थियो त्यो लिगान्ड चाहिँ चुज गर्नु पर्यो होइन। सो त्यो कहाँ राख्ने भन्दाखेरि चाहिँ यतातिर अपलोड गर्ने, यो फाइल भन्ने अप्सन छ, यहाँ अपलोड गर्ने। यहाँ चाहिँ कहाँ गएर अपलोड गर्ने भन्दाखेरि my drive जाने, ड्राइभ हुन्छ, ड्राइभमा my drive छ होइन। यो माई ड्राइभमा चाहिँ कुनै एउटा के बनाउनु होला त, फोल्डर बनाउनु होला। फोल्डर कसरी बनाउने भन्दाखेरि चाहिँ माई ड्राइभमा गएर के गर्ने, राइट क्लिक गर्ने, अनि त्यसपछि न्यू फोल्डर भन्ने अप्सन छ होइन। अथवा न्यू फोल्डरमा चाहिँ अब यहाँ शङ्कर भन्ने मैले होइन, सो यसरी बनाएँ। मैले यो अलरेडी गरिसकेको छु, तर तपाईँले पनि यसरी बनाउनु होला। अब त्यो फोल्डर कता छ होइन, भित्र त होइन, या शङ्कर भन्ने अप्सन छ है। सो यो शङ्कर भन्ने अप्सनमा के अपलोड गर्ने भन्दाखेरि चाहिँ जुन तपाईँले बनाउनुहुन्छ त्यो अप्सनमा के अपलोड गर्ने, तपाईँको हाम्रो लिगान्ड मोलिकुल्स अपलोड गर्ने, लिगान्ड र प्रोटिन। सो लाई राइट क्लिक गर्ने, राइट क्लिक गऱ्यो भने अपलोड भन्ने अप्सन आउँछ, अपलोडमा जाने। अब यहाँ मैले दुईवटा फोल्डर यो डकिङ गरेको छ, यो एउटा कम्पाउन्ड भयो, यो प्रोटिन भयो, यो दुईवटा एउटा प्रोटिन र एउटा लिगान्ड चाहिँ मैले यहाँ ओपन गरेँ है। ल, सो यहाँ चाहिँ यो के भयो त हाम्रो, मेरो चाहिँ त्यहाँ चाहिँ अपलोड भयो यहाँ चाहिँ, अथवा चाहिँ त्यो फोल्डरमा चाहिँ मैले त्यो दुईवटा कम्पाउन्डहरू चाहिँ राखेँ भने यसरी चाहिँ राख्ने हो चाहिँ हामीले है। यो शङ्कर भन्ने अप्सनमा चाहिँ थियो, यहाँ हेर्नुहोस् त यो अप्सनमा ligand.pdb र protein.pdb। यो अपलोड गरिसकेपछि अब तपाईँलाई यहाँ अप्सन्स आउँछ है। सो यहाँ चाहिँ प्रोटिनको नाम के हो त भन्दाखेरि चाहिँ यहाँ protein.pdb छ नि है। यो चाहिँ केस सेन्सिटिभ, यहाँ यदि पी चाहिँ क्यापिटल लेटर छ भने यहाँ पनि पी क्यापिटल लेटर नै राख्नु होला है। एल क्यापिटल लेटर छ भने एल क्यापिटल लेटर नै राख्नुहोस्। प्रोटिनको कुन फाइल हो हाम्रो, PDB, protein.pdb। Water remove गर्ने हो, यस। अरू जस्ताको जस्तै रहँदिनु होला। लिगान्डको नाम पनि के छ त, .pdb, किनभने हामीले यहाँ नाम पनि ligand.pdb राखेको छौँ। हाइड्रोजन यो यस चेन्ज नगर्नु होला, यो पनि चेन्ज गर्नु नगर्नु होला। एकदमै बिर्सिनु नहुने यहाँ पाथ दिने हामीले चाहिँ पाथ है। पाथ भन्नाले कुन फोल्डरमा हामीले यो राखेको छौँ त, लिगान्ड र प्रोटिन। सो त्यसको लागि चाहिँ मैले शङ्कर भन्ने फोल्डरमा राखेको थिएँ। राइट क्लिक गर्नु होला, राइट क्लिक गरेर कपी पाथ गर्नु होला। कपी पाथ गऱ्यो भने यहाँ चाहिँ त्यो पेस्ट गरिदिनु होला, किनभने मैले अहिले चाहिँ डेमो भन्ने अप्सन्सवाला रन गरिरहेको छु। सो त्यो अपलोड गरिसकेपछिलाई चाहिँ यहाँ क्लिक गर्नु होला, यो प्ले अप्सन्समा चाहिँ क्लिक गर्नु होला है। सो त्यो क्लिक भयो भने हाम्रो त्यो सिस्टम चाहिँ मतलब हाम्रो यो प्यारामिटर्सहरू चाहिँ सेभ भयो। अनि त्यो सेभ हुने बित्तिकै तपाईँलाई यो देखाउँछ यसरी चाहिँ होइन, यहाँ successfully generated protein and ligand files भनेर देखाउँछ यसरी मजाले होइन, successfully generated protein and ligand files भनेर यसरी देखाउँछ त्यो क्लिक गर्ने बित्तिकै है। सो त्यो क्लिक गरिसकेपछिलाई चाहिँ अब त्यसपछिलाई चाहिँ अब हामीले चाहिँ बल्ल टोपोलोजी फाइलहरू जेनेरेट गर्ने हो। यो टोपोलोजी फाइल जेनेरेट गर्नको लागि चाहिँ यहाँ प्यारामिटर्सहरू छ। फोर्स फिल्ड जुन हामीले हिजो पढेको थियौँ, कुन फोर्स फिल्ड युज गर्ने त भन्दाखेरि चाहिँ यहाँ चाहिँ अप्सन्सहरू छ, तर I suggest राम्रो हुनको लागि चाहिँ जुन त्यहाँ छ डिफल्ट नै युज गर्नु होला यहाँ होइन। FF14SB र FF19SB छ, 19SB चाहिँ लेटेस्ट भर्जन हो, सो त्यो नै युज गर्नु होला। वाटर टाइप भनेको चाहिँ जुन हामीले ग्रिड बक्स बनाउँछौँ नि, त्यसमा चाहिँ कुन वाटर टाइप युज गर्ने भन्दाखेरि चाहिँ टिप 3P नै युज गर्छ। यसलाई चाहिँ OPC पनि युज गर्न मिल्यो, तर बेटर चाहिँ टिप 3 मान्छौँ। साइज बक्स 12 नै राख्नु होला, तपाईँले घटाउन चाहनुभयो बढाउन चाहनुभयो भने सक्नुहुन्छ। आयन हामीले हिजो भन्दै थियौँ, हामीले बडीको फिजियोलोजिकल कन्सन्ट्रेसन्स मेन्टेन गर्नुपर्छ भनेको छौँ होइन। सो NaCl नै राख्नु होला, कन्सन्ट्रेसन 0.15 नै होला। र लिगान्डको फोर्स, लिगान्डलाई चाहिँ कुन फोर्स फिल्डले अप्टिमाइज गर्ने भन्दाखेरि चाहिँ GAF2 भन्ने फोर्स फिल्ड छ होइन। सो यति भन्न खोजेको भनेको मात्रै हो, तर यो एज it is राख्नु होला। यो अलरेडी थियो यहाँ, मैले त्यति नै राखेको। त्यति भइसकेपछि यहाँ क्लिक गर्नु होला यो प्ले अप्सनमा। यसले एराउन्ड 2देखि 5 मिनट जति लाउँछ होला यो कम्प्लिट। त्यो कम्प्लिट भयो भने यहाँ सक्सेसफुल्ली जेनेरेटेड टोपोलोजी भन्ने अप्सन आउँछ है। 2देखि मलाई चाहिँ 2 मिनट लागेको थियो, सो 2देखि 5 मिनट लाग्छ यो। अनि त्यति भइसकेपछि भनेपछि हामीले टोपोलोजी फाइल जेनेरेट गऱ्यौँ। भन्न खोजेको हाम्रो बडीको इन्भाइरोमेन्ट कस्तो हुन्छ भन्ने कुरा जेनेरेट गऱ्यौँ होइन। अब त्यो बक्स जेनेरेट गरेको कस्तो छ भनेर हेर्नको लागि चाहिँ यहाँ अब कलर कुन कलर चुज गर्ने भन्ने तपाईँको अप्सन्स भयो, ग्रेमा गर्ने कि रेनबोमा। मैले चाहिँ रेनबोमा अलिक कलरफुल गर्ने भएँ। अरू अप्सन्स एज it is राखिदिनु होला। त्यति गऱ्यो भने क्लिक गर्ने, क्लिक गऱ्यो भने 34 सेकेन्ड लागेको थियो मलाई। 34 सेकेन्डमा मलाई चाहिँ यो इन्भाइरोमेन्ट दियो। भन्नाले हामीले यो वाटर बक्स क्रिएट गरेको थियौँ। हामीले बडीको इन्भाइरोमेन्टमा जुन NaCl राखेर 0.5 15 कन्सन्ट्रेसन्स राखेर जुन बनाएको थियौँ, यहाँभित्र हेर्नुभयो भने यहाँ हेर्नु त, यो लिगान्ड मोलिक्युल्स र प्रोटिन्समा चाहिँ यो बसेर रहेको छ हाम्रो बक्सभित्र, बक्सभित्र भन्दाको वाटर बक्सहरू होइन। सो यो बडीको इन्भाइरोमेन्टभित्र बसेको छ मजाले भनेपछि हामीले टोपोलोजी फाइल जेनेरेट गऱ्यौँ होइन। सो त्यति भइसकेपछि अब यो अप्सन चाहिँ अलि ध्यान दिनु होला, view and check the ligand interaction network भन्छ, लिग प्लट भन्ने छ। यो चाहिँ हामीले डाउनलोड गरेको छैन। माथि जुन 8वटा अप्सन छ नि डाउनलोडमा, त्यो अप्सनमा यो डाउनलोड हुँदैन। यिनीहरूले चाहिँ बाहिरको रिसोर्स गर्छ। यसलाई क्लिक गर्यो भने तपाईँलाई एकदमै धेरै टाइम लाउँछ, कहिले क्र्यास पनि भइदिन्छ। सो त्यही भएर यो हेर्न जरुरी छैन है। View and check ligand interactions network भन्ने कुरा हेर्न जरुरी छैन, किनभने लेटर पार्ट पछिको पार्टहरूमा हामीले यो आफै हेर्छौँ है। सो त्यसो हुँदाखेरि चाहिँ यसलाई केही पनि नगर्नु होला, एज it is छोडिदिनु होला। अनि त्यसपछि हामीले अब इक्विलिब्रियम त क्रिएट गर्नु पर्यो होइन, किनभने बडी फिजियोलोजी त इक्विलिब्रियममा चल्ने हो। त्यही भएर इक्विलिब्रियम क्रिएट गर्नको लागि चाहिँ अब यहाँ चाहिँ हामीलाई सर्टेन के दिएको छ त, गाइडलाइन्सहरू भनौँ कि अथवा इन्फर्मेसन्सहरू दिएको छ अथरले, यो पढ्नु होला होइन। अनि त्यसपछिलाई चाहिँ कुन कुन प्रोटोकल्स युज गर्ने भन्दाखेरि चाहिँ अब यो जब नेम केही पनि नगर्नु होला। हामीले भन्नाले यो फाइल चाहिँ अपलोड होइन कि यो फाइल चाहिँ जेनेरेट गर्ने हो। मिनिमाइजिङ स्टेप, सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, 2000 चाहिँ राख्नु होला। यो चाहिँ मिनिमाइजिङ स्टेप भनेको चाहिँ यदि जस्तै 1 न्यानो सेकेन्ड्स गर्नुभयो भने कतिचोटि मिनिमाइज गर्छ त त्यसलाई भन्दा 2000 20,000 चोटि मिनिमाइज गर्छ। यदि तपाईँलाई 50,000 गर्न मन लाग्यो भने 50,000 चुज गर्नुभयो भने मोर टाइम लिन्छ यसले चाहिँ होइन, एकदमै धेरै टाइम लिन्छ। अनि 20,000 गऱ्यो भने मोर देन इनफ हुन्छ। 10,000 गऱ्यो भने छिटो हुन्छ, तर 10,000ले चाहिँ बेटर रिजल्ट नदिन सक्छ तपाईँलाई चाहिँ। सो मिनिमाइजिङ स्टेप चाहिँ 20,000 राख्नु होला होइन। अब यो चाहिँ हामीले के गरेको त, प्यारामिटर एमडी सिमुलेसन्सको प्रोटोकलको लागि गरेको भनेको यसलाई चाहिँ कति न्यानो सेकेन्डको एमडी सिमुलेसन गर्ने हो त्यो यहाँ लेख्नुपर्ने हो क्या हामीले है। जस्तै तपाईँलाई चाहिँ 50 न्यानो सेकेन्डको गर्न मन लागेको छ भने यसलाई चाहिँ 50 न्यानो सेकेन्ड बनाउने है। 100 न्यानो सेकेन्डको हो भने 100 न्यानो सेकेन्ड, 10 न्यानो सेकेन्डको हो भने 10 न्यानो सेकेन्ड होइन। तर अब तपाईँलाई तर 10 न्यानो सेकेन्ड गऱ्यो भने एराउन्ड यसले 5-6 घन्टा जति लाग्छ होला, 5 घन्टा 4 घन्टा जस्तो लाग्छ होला होइन। त्यही भएर चाहिँ टाइम कन्ज्युमिङको लागि मैले कति मात्रै गरेँ, 0.5 न्यानो सेकेन्ड गरेँ होइन।
म्याक्सिमम कतिसम्म जान सक्छौँ सर?
यसमा चाहिँ यिनीहरूको ग्राफ प्लटको अनुसार चाहिँ 50 12 आवरमा गर्न सकिन्छ, 50 अर्को 12 आवरमा गर्न सकिन्छ गरेर 100 न्यानो सेकेन्ड भनेको छ होइन सर। अब त्यो चाहिँ हाम्रो जिपियु 24 घन्टाको लागि एभाइलेबल हुनु पर्यो, तर जिपियुको यहाँ टेस्लाको जिपियु हामीलाई कति घन्टाको लागि मात्रै एभाइलेबल छ, 12 घन्टाको लागि मात्रै एभाइलेबल छ क्या।
ए 12 घन्टा।
सो मैले त्यो हिसाबमा चाहिँ मेबी म्याक्सिमम् 50 गर्न सकिन्छ। कहिलेकाहीँ क्र्यास भएर फाइल हरायो भनेपछि बाँकीको 50 गर्न मिल्दैन भनेर 50 सक्यो, म्याक्सिमम् 50 गर्न सकियो, तर ट्राई चाहिँ हामीले 100को पनि गर्न मिल्यो क्या सर होइन। त्यो म एउटा अर्को स्टेपमा चाहिँ म त्यो एक्सप्लेन गरिदिन्छु कसरी 50 100 हुन्छ भन्ने कुरा है।
ठिक ठिक।
सो यहाँ चाहिँ त्यो टाइम लेख्नु होला। सो अहिले मैले डेमोको लागि चाहिँ 5 nano second, sorry 0.5 nano second गरेँ। अब यो चाहिँ इन्टिग्रेसन टाइम भनेको हो यो चाहिँ होइन। सो इन्टिग्रेसन टाइम चाहिँ 1 राख्ने कि 0.5 राख्ने कि तपाईँको यहाँ हामीले जुन टाइम राख्छौँ त्यसको आधारमा यो चुज गर्नुपर्छ। अहिले 0.5 न्यानो सेकेन्ड छ, त्यसलाई चाहिँ दुई भागमा डिभाइड गर्यो अथवा चाहिँ 1 मात्रै राखेँ मैले भनेपछि त्यसलाई चाहिँ एउटै एउटै पार्टमा चाहिँ यसले इन्टिग्रेट गरिदिन्छ भन्नु खोजेको क्या। यदि मैले 0.5 न्यानो सेकेन्डको लागि 2 राखेँ भने 0.5लाई दुई भागमा डिभाइड गर्छ भनेको 0.25लाई एकचोटि गर्छ, 0.25लाई एकचोटि गर्छ भन्न खोजेको त्यो चाहिँ। सो 1 राख्दा बेटर हुन्छ होला यसको लागि चाहिँ होइन। सो 0.5 गर्दै हुनुहुन्छ भने यो टेम्परेचर हाम्रो बडीको टेम्परेचर अनुसार यो चाहिँ स्ट्यान्डर्ड टेम्परेचर मेन्टेन गरेको, प्रेसर 1 ATM, temperature 298 Kelvin नै राख्ने, यो एज it is छोडिदिनु होला। अनि फोर्स कन्सट्यान्ट पनि यो एज it is नै छोडिदिनु होला, यसलाई चेन्ज गरेर राख्नु पर्दैन अन्टिल एन्ड अनलेस तपाईँको रिसर्चको रिक्वायरमेन्ट छैन भने होइन। अब यहाँ राइट the trajectory भनेको छ है। सो यो चाहिँ राइट the trajectory भन्यो नि, जुन अब यो चाहिँ 10 लेख्यौँ होइन सर, 10 लेख्यौँ भनेको चाहिँ यसले 10 न्यानो सेकेन्डको ट्रेजेक्टरी दिने हो क्या फाइल, जस्तै 1देखि 10 न्यानो सेकेन्डको ट्रेजेक्टरी फाइल दिने हो। अब मैले यो अघि बिगारिसकेको छु, यहाँ 1 मात्रै राखेको भए यसले 1को अरे मिनिमम 10 रहेछ, ओके छोडिदिनु, ठिक छ। यो के हो भन्ने कुरा म एकछिनमा बुझाइदिउँला। सो यो चाहिँ 10 राख्नु होला, अथवा तपाईँले 100को न्यानो सेकेन्डको गर्नुहुन्छ भने यो 100 राख्नु होला, सो that तपाईँको एक्स एक्सिस छ नि जुन, त्यो एक्स एक्सिस चाहिँ 0देखि 100सम्म आउँछ भन्न खोजेको हो क्या है। ट्रेजेक्टरी चाहिँ मैले 10 राखेँ भने यो 0देखि 10सम्म आएको छ भन्न खोजेको। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ यतातिर मैले हिजो गरेको रिजल्ट देखाउँछु अनि तपाईँले बेटर बुझ्नु होला। यो हिजोको रिजल्ट, त्यो ट्रेजेक्टरी भनेको यो क्या, मैले त्यहाँ 10 चुज गरेको थिएँ, त्यही भएर चाहिँ यो एक्सिस छ नि टाइमको 0देखि 10 न्यानो सेकेन्ड आयो क्या। मैले 1 न्यानो सेकेन्डको मात्रै गरेको थिएँ, त्यहाँ 1 चुज गरेको भए मेबी यो बेटर देखिन्थ्यो भन्न खोजेको। सो त्यो चाहिँ अब हो, मतलब 100 चुज गर्नुभयो भने यहाँ 0देखि 100सम्म आउँछ यसमा चाहिँ है। ओके, सो यति चुज गरिसकेपछि भन्नाले सिम्पल कुरा छ, जब नेम चेन्ज गर्नु परेन, मिनिमाइजिङ स्टेप 20,000 राख्नु पर्यो, टाइम कति चाहिने हो तपाईँलाई त्यो अनुसार राख्नु पर्यो, इन्टिग्रेसन टाइम चाहिँ पनि बेटर भयो, टेम्परेचर प्रेसर चेन्ज गर्नु परेन, फोर्स फिल्ड पनि चेन्ज गर्नु परेन, ट्रेजेक्टरी चाहिँ तपाईँको त्यो एक्स एक्सिस कति बनाउने भन्ने कुरा हो, यो चाहिँ 10 मिनिमम अप्सन रहेछ, सो 10 राख्नु पर्यो। यो राइट the log file पनि 10 नै आउने भयो। त्यति भइसकेपछि तपाईँले यसलाई के गर्ने त प्ले होइन, यहाँ प्ले गरिदिने, यो प्ले हुन्छ। यो प्ले भन्नाले प्ले त हुँदैन, प्ले भन्नाले यो चाहिँ रेकर्ड हुन्छ होइन, सो के भन्छ सेभ हुन्छ। त्यो सेभ भइसकेपछिलाई चाहिँ तपाईँले यो अप्सन क्लिक गर्नु होला। त्यो यो एक सेकेन्ड पनि लाग्दैन यो माथिको यो सेभ हुन। त्यो सेभ हुने बित्तिकै कुनै पनि कुरा नहेरेर यो now run गर्ने क्या। यो रन हुन चाहिँ मलाई कति टाइम लाग्यो, म्याक्सिमम् 14 मिनट्स लाग्यो क्या। सो यो 14 मिनट्समा 100% रन भएर सकियो। सो तपाईँलाई यसले 14 मिनट्स लानेछ होइन, त्यति भइसकेपछि यो फिनिस हुन्छ है। सो त्यो फिनिस भइसक्यो, यो फिनिस भयो। हामीले कहाँ फिनिस गऱ्यौँ त हामीले एमडी सिमुलेसनको चाहिँ एनटिपी इन्सेम्बल गऱ्यौँ होइन, यो टेम्परेचर प्रेसरहरू मेन्टेन गऱ्यौँ जुन चाहिँ हाम्रो फिजियोलोजी अनुसार हुन्छ भन्ने कुरा चाहिँ मेन्टेन गऱ्यौँ होइन। सो अब चाहिँ हामीले एमडी सिमुलेसन्स प्रोडक्सन गर्नु पर्यो होइन। सो कति न्यानो सेकेन्ड चाहिने हो, कति के चाहिने हो भन्ने कुरा चाहिँ प्रोडक्सन गरिसक्नु पर्यो। सो अघि सरले सोध्नुहुन्छ नि हामीले कतिसम्म गर्न सकिन्छ म्याक्सिमम् भन्ने कुरा, यहाँ यो पेपरको अनुसार चाहिँ के हुन्छ सर भनेको छ भन्दाखेरि चाहिँ यो नम्बर अफ स्ट्रिप र हामीले स्ट्रिप टाइम कसरी चुज गर्छौँ त्यसको आधारमा चाहिँ हाम्रो नम्बर अफ न्यानो सेकेन्ड्स गर्न सकिन्छ भनेको छ क्या। यसको मतलब चाहिँ के भनेको छ, simulation time is equals to number of strip into strip time भनेको क्या। मतलब हामीलाई 100 न्यानो सेकेन्डको चाहियो भने, न्यानो सेकेन्ड सिमुलेसन चाहियो भने के राख्नु पर्यो भन्दाखेरि चाहिँ नम्बर अफ स्ट्रिप 10 राख्ने र स्ट्रिप टाइम 10 राख्ने क्या। So 10 into 10 is equals to 100 nano second हुन्छ। अब यो भनेको तर यसलाई चाहिँ दुई पार्टमा चाहिँ गरेर पर्ला पछि चुज गर्दा, किनभने 50 न्यानो सेकेन्ड चाहिँ एराउन्ड 12 आवरमा सकिन्छ र एनदर 50 न्यानो सेकेन्ड अर्को 12 आवरमा सकिन्छ क्या। सो that 12 our मात्रै म्याक्सिमम् जिपियुको टाइम हो नि त हाम्रो फ्रीमा मिल्ने। सो यसलाई 10 10 strip number of strips र स्ट्रिप टाइम्स राख्यो भने हामीले 100 न्यानो सेकेन्डसम्मको गर्न सकिन्छ भनेको। सो यो कुराहरू चाहिँ हामीले मध्यनजर गरेर यहाँको प्यारामिटर्सहरू फिल गर्नु पर्यो। यो इक्विलिब्रेटेड यसको नाम चेन्ज गर्नु परेन, यसको नाम चेन्ज गर्नु परेन, जब नेम पनि चेन्ज गर्नु परेन। जुन हामीलाई चेन्ज गर्नुपर्ने यो हो स्ट्रिप टाइम है। सो हामीलाई कति चाहियो भने 100 न्यानो सेकेन्ड चाहियो भने यसलाई पनि 10 राख्ने, यसलाई पनि 10 राख्ने है, यसलाई पनि 10 राख्ने, नम्बर अफ स्ट्रिप्स कतिचोटि राख्ने भन्दाखेरि चाहिँ 10 राख्ने। अब मलाई 1 न्यानो सेकेन्ड चाहिएको छ अथवा 0.5 न्यानो सेकेन्ड चाहिएको छ भने मैले यसलाई 1 राखेँ, 1 इन्टु 2 भनेपछि यो म्याक्सिमम् 2 न्यानो सेकेन्ड्समा जान सकिन्छ क्या। भन्नाले अब यो 2 के हो भन्दाखेरि चाहिँ यो 1 स्ट्रिप टाइमलाई चाहिँ यसले दुई भागमा डिभाइड गरेर सोलुसन के भन्छ 1 इन्टु 2 गर्छ र यसको 2 न्यानो सेकेन्ड्सको म्याक्सिमम् चाहिँ रिजल्ट आउने भयो क्या होइन। जस्तै यो फर्मुला अनुसार चाहिँ उसले भनेअनुसार चाहिँ सो म्याक्सिमम् कति न्यानो सेकेन्डसम्मको गरेँ मैले भन्दाखेरि चाहिँ 2 न्यानो सेकेन्डसम्मको गर्नु सकियो क्या होइन। अर्को इन्टिग्रेसन टाइम 2 राखिदिनु होला। 2 राखिदिएको भनेको यो टाइमलाई चाहिँ 0.5 र 0.5 गरेर 2 टाइममा डिभाइड गर्छ अनि त्यसपछि चाहिँ यो रन हुन्छ। यसलाई अरू पनि चुज गर्न सक्नुहुन्छ तपाईँले, यहाँ अप्सन्सहरू छ होइन। सो त्यो अनुसार चाहिँ यदि यो प्यारामिटर्सहरू मिलेन भने कहिलेकाहीँ इरर देखाउँछ है, तपाईँको यहाँ मुनि चाहिँ यहाँ रेड लाइनमा इरर देखाउँछ। सो त्यो इरर पढ्नु होला र यो प्यारामिटर चेन्ज गर्नु होला माथिको होइन। त्यसलो अरू नयाँ कुरा केही पनि चेन्ज गर्नु पर्दैन होइन। कोडमा गएर खराबी आयो त्यो आयो भन्न मिलेन। हाम्रो मिस्टेक हुने भनेकै ओन्ली यो चाहिँ यो चुज गर्न, यो चुज गर्न र यो चुज गर्न किनभने अरू त हामीले एज it is राख्ने हो है। यो माथिल्लो स्टेपमा पनि मिस्टेक भयो भने कहिलेकाहीँ चाहिँ मिस्टेक हुने भनेकै यति मात्रै हो है। यो चुज गर्न मिस्टेक भयो र यस र यसको प्यारामिटर्स मिलेन, यो दुईको तालमेल मिलेन भने कहिलेकाहीँ इरर देखाउँछ। त्यस्तो इरर देखाएको बेला फेरि यसलाई चुज चाहिँ अलिकता चेन्ज गर्नु होला, त्यो आफै सल्भ भइहाल्छ, त्योभन्दा बढी मिस्टेक हुने चान्स हुँदैन यसमा है। सो that मैले रन गराएर छु यो स्टेप टाइम 1 र नम्बर अफ स्टेप्स 2 राखेर, त्यसो हुँदाखेरि चाहिँ हामीले 2 न्यानो सेकेन्डको रन हुने भयो। सो यो 2 न्यानो सेकेन्डको रन भइरहेछ अहिले पनि, यहाँ हेर्नुभयो भने तपाईँले डिटेल्स देखाएको छ है। सो यहाँ सिमुलेसन टाइम कति 2000 पिको सेकेन्ड भनेको छ, इन्टिग्रेसन टाइम 2 फेमो सेकेन्ड्स होइन, टोटल नम्बर अफ स्टेप्स यति रहन्छ, number of steps 2000 pico second in each step भनेको छ होइन। सो यो कुराहरू चाहिँ जम्मै इन्फर्मेसन दिन्छ। अनि कोअर्डिनेट्सहरू कतिको हुन्छ यो एक्स एक्सिस why एक्सिसको दिएको छ होइन। टेम्परेचर र प्रेसर हामीले पहिले मेन्टेन गरेको थियौँ, यो सबै इन्फर्मेसन्स यहाँ दिएको छ। यो त्यसपछि यो रन भयो होइन। सो यो कम्प्लिट हुन मलाई कति मिनट लाग्ने रहेछ भन्दाखेरि 41 मिनट लाग्ने रहेछ क्या होइन। सो 41 मिनट लाग्ने रहेछ है यसले चाहिँ। अनि त्यो अनुसार चाहिँ अहिले कति मिनट कम्प्लिट भइसकेको रहेछ, मेरो 50 मिनट्स 50% कम्प्लिट भइसकेको रहेछ। अझै 20 मिनट लाग्छ क्या यो कम्प्लिट हुन होइन। यो कम्प्लिट भइसक्यो चाहिँ यो 50को सकिएछ, सरी अब 9 मिनट मात्रै बाँकी छ अर्को, किनभने दुई भागमा डिभाइड गराएको थियो, अर्को 9 मिनटमा यो कम्प्लिट हुन्छ। यति कम्प्लिट भइसकेपछि चाहिँ यो अरू जेनेरेट गर्न मलाई 5 मिनट 10 मिनट पनि लाग्दैन। So I think this is how like we can run the MD simulation. So यो दुईवटा स्टेपमा चाहिँ अलिक बढी टाइम लाग्छ, अरू बाँकी रहेको स्टेपमा चाहिँ त्यति धेरै टाइम लाग्दैन। या सो केही डाउटहरू छ भने यो रन हुन्जेलसम्म हामी लाइक we can discuss,
साथीहरू वान बाई वान हात उठाएर अथवा डाइरेक्टली अनम्युट गरेर ब्रिफली केही छ भने चाँडो सोध्नु होला।
किनभने हामीसँग 10 मिनट छ। किनभने मैले जुन टाइम लाग्छ भनेको थिएँ नि, टाइम लाग्ने यसमै हो क्या। त्यो टाइम लाग्छ भन्नुको मतलब 24 घन्टा हामीले त्यहाँ कोड गरिराख्नुपर्छ भन्ने पनि छैन। जुन हामी अरू सफ्टवेयर पनि युज गर्छौँ नि, लाइक म ल्याबमा चाहिँ हाम्रो सर्डिङ्गरको सफ्टवेयर छ, त्यो चाहिँ होइन ल्याबको कम्प्युटरमा चाहिँ म त्यहाँ चाहिँ सर्डिङ्गर डेस्मोल्ड युज गर्छु। त्यसमा पनि यो कोड दिने अनि त्यसपछि छोडिदिने, आफ्नो काम के छ त्यो गर्ने, अनि त्यो सकिन्छ आफ्नो टाइम होइन। अनि आफ्नो टाइममा सकिएपछि फेरि अर्को कोड दिनुपर्ने हुन्छ, त्यसरी काम गर्ने हो क्या। सो यसले चाहिँ अरू कामलाई चाहिँ रोक्दैन, बाधा चाहिँ गर्दैन, अरू काम हामीले सँगसँगै गर्न सक्छौँ।
सर, मलाई एउटा यहाँ प्रश्न सोध्न मन लाग्यो, जस्तै यो डकिङको फाइलहरूको लागि कुनै लाइब्रेरिजहरू गिटहबहरूमा रिपोहरू छ यसको सर?
हो, त्यो पोइन्टहरू चाहिँ हामीले I think अघिल्लो सेसनहरूमा चाहिँ कम्प्लिट गराए भएर डकिङ कसरी गर्ने, त्यो फाइल जेनेरेट कसरी गर्ने भन्ने कुरा मैले यहाँ गरिनँ, किनभने त्यो लेन्दी प्रोसेस, लेन्दी त छैन, मतलब त्यसको लागि अर्को सिस्टम युज गर्नुपर्छ है सर हामीले। जस्तै त्यसको पनि सफ्टवेयर हुन्छ, फ्री सफ्टवेयर छ त्यसको लागि चाहिँ, सफ्टवेयर मात्र होइन सर्भरहरू पनि छ, अनलाइन सर्भरहरू।
हस् सर।
अनि त्यसको लागि
त्यसको पहिले बनिएको डकिङ फाइलहरूको लाइब्रेरीहरू चाहिँ हुन्छ कि हुँदैन सर?
पहिले डकिङको हुँदैन सर, हामीले चाहिँ गर्नुपर्छ आफै डकिङ, किनभने तपाईँको कम्पाउन्ड त तपाईँको हो नि त, नयाँ कम्पाउन्ड हो नि त होइन सर। तपाईँले चुज गर्नुभएको प्रोटिन त तपाईँको रिसर्च अनुसार तपाईँले कुनै रिसिप्टर चुज गर्नुहुन्छ नि त होला नि त। अनि त्यसमा चाहिँ हामीले हाम्रो कम्पाउन्डलाई चाहिँ डक गर्नु पऱ्यो, अनि त्यो कसरी भएको छ भन्ने फाइलहरू जेनेरेट हुन्छ। म तपाईँलाई यहाँ देखाइदिन्छु मैले आज युज गरेको फाइलहरू चाहिँ, त्यो तपाईँले
ए मैले सर यो प्र्याक्टिसको उद्देश्यको लागि कुनै एउटा फाइल डाउनलोड गरौँ कि भनेर सोचेको क्या, मैले पहिलो क्लास मिस गरेँ।
त्यही भएर अघि मैले सेन्ड गर्न मिल्छ भने सेन्ड गरिदिन्छु सोचेको थिएँ, I don't know कसरी सेन्ड गर्न मिल्छ होइन। सो मैले यो जुन यो दुईवटा प्रोटिन छ नि, यो मैले पहिल्यै डकिङ गरेर राखिसकेको प्रोटिनहरू हो होइन। अनि यो डिस्कभरी स्टुडियो भन्ने चाहिँ यो भिजुअलाइजेसनको लागि चाहिँ राम्रो छ, यो चाहिँ फ्रिली एभाइलेबल छ भिजुअलाइजेसन चाहिँ। यसमा क्युएसआर स्टडी पनि गर्न मिल्छ होइन, फार्माकोफोर मोडलिङ पनि गर्न मिल्छ, तर तिनीहरू चाहिँ गर्नु पऱ्यो भने हामीले सब्सक्रिप्सन लिनुपर्छ। यो प्रोटिन भयो है सर, मैले लिएको प्रोटिन हो यो चाहिँ, एउटा प्रोटिन हो। अनि यो प्रोटिनमा चाहिँ मैले
हो सर, हो सर, ड्राइभको लिङ्क सेन्ड गरिदिनु सर। सही कुरा गर्नुभयो सङ्गम सरले।
ड्राइभको लिङ्क, ओके, कुन चाहिँ ड्राइभ होस्, ओके ओके
हजुर, अघि तपाईँले त्यो ड्राइभको फोल्डरमा राख्नुभएको छ नि यता उ गर्नुको लागि, अपलोड गर्नुको लागि हो, त्यसैको लिङ्क सेन्ड गरिदिनु सर।
ओके
अनि त्यसको एक्सेसलाई पब्लिक बनाइदिनु भयो भने हामीले सजिलै डाउनलोड गर्नु मिल्यो।
ओके, I hope यो ड्राइभ भन्नुभयो होला है सर।
हजुर हजुर, अनि फाइलको लोकेसनमा पुगेर।
यो मैले केमा डेमोमा राखेको थिएँ क्या र तिनीहरू, अथवा शङ्कर भन्नेमा पनि राखेको थिएँ नि अघि त है। यो राखेको छु मैले, सेयर गरिदिन्छु ल, यो सेयर गरिदिन्छु, यो तपाईँले डाउनलोड गर्नु होला।
यही दुईवटा फाइल हो सर। हुन्छ सर। ल
Okay, yeah that's good idea, सुरुमै भन्नुभयो भने अलिक राम्रो हुन्थ्यो होला है। ओके, ट्राई गर्नु होला त, मैले के गर्नुपर्ने हो म यहाँ गर्छु है, त्यसपछि मैले सेन्ड गरेको थिएँ।
ल, एक्सेस दिनु न सर त्यसलाई, त्यसको एक्सेस हुन्छ।
ओके, सो एक्सेस चाहिँ एडिटर के गर्ने, अलाउ
अलरेडी एक्सेस छ एडिटर भन्ने बित्तिकै
अलरेडी एक्सेस होला त्यसो भए है सर, सेयर गरिदिने।
हो।
होइन सर, यो होला हौ sir, allow anyone with the link to access हो सर, हो त्यो चाहिँ।
ओके, अलाउ एलिभन गरिदिउँ न ल, ठिक छ, मैले अलाउ गरेँ ल।
हजुर
ल, I think now everyone can get it.
हजुर।
तपाईँहरू एडिट गरेर डिलिट नगरिदिनु होला है। त्यो त उहाँले ओरिजिनल फाइल पठाउनु भयो, कपी गरेर पठायो भयो भने त शङ्कर सरले।
त्यसको अर्को ठाउँमा सेभ छ सर मेरो,
हो, ठिक छ त्यसो भए।
म नर्मल उसमा पनि सेभ छ सर मेरो त्यो फाइलहरू।
ए ठिक छ, ठिक छ।
हेर्नु होला त एकचोटि। I think त्यो फाइल ओपन हुनको लागि चाहिँ तपाईँसँग सफ्टवेयर हुनुपर्छ फेरि है, नत्र तपाईँले त्यो फाइल ओपन चाहिँ गर्न सक्नुहुन्न। काम चाहिँ गर्न मिल्छ होला I think यसमा चाहिँ। त्यो फाइल ओपन हुन यो तपाईँको लागि यो सफ्टवेयर चाहियो क्या होइन। अब यो मैले सेन्ड गर्नुपर्ने सफ्टवेयरहरू चाहिँ यो, सो यसको इन्ट्रेक्सन हेर्नु पऱ्यो भने यसरी चाहिँ यो यस्तो यो डकिङ मैले पहिल्यै गरेको थिएँ है, अनि यही फाइल युज गरेको चाहिँ पब्लिकेसन क्वालिटीमा गर्नु पर्यो भने व्हाइटमा जान्छ, यसरी इन्ट्रेक्ट भएको थियो। यसको 2D हेर्नु पऱ्यो भने 2D पनि हेर्न सकिन्छ। सो यो कम्पाउन्ड चाहिँ हो मैले युज गरेको, यो इन्ट्रेक्सन चाहिँ यसरी भएको छ होइन। यो एमिनो एसिडसँग, यो एमिनो एसिड र यो एमिनो एसिडसँग चाहिँ हाइड्रोजन बोन्ड बनाएर छ, योसँग पनि हाइड्रोजन बोन्ड बनाएर छ। सो मैले यो कम्प्लेक्स चाहिँ युज गरेको एमडी सिमुलेसनको लागि चाहिँ है। या सो तपाईँहरूले पनि अब ट्राई गर्न सक्नुहुन्छ। I think त्यो फाइलबाट चाहिँ त्यतिन्जेलसम्म हाम्रो यो रन भइरहेको होइन, 3 मिनटमा सकिन्छ अब यो हाम्रो।
हजुर शङ्कर सर, यो हजुर यो टेम्परेचर सेलेक्सन गर्दा चाहिँ हामीले जुन बडी टेम्परेचर छ नि सर, त्यसमा सपोज ब्याक्टेरियाको different different bacteria, suppose psychrophilic bacteria choose गर्नु पर्यो भने त्यसमा चाहिँ टेम्परेचर हामीले कसरी मेन्टेन गर्न सकिन्छ सर?
हजुर सर, हजुर हजुर। I think सही गर्नुभयो सरले चाहिँ होइन, कतिपय ड्रगहरू चाहिँ मान्छेको लागि नभएर अथवा मानव ब्याक्टेरियाको लागि गर्नु पर्यो गरेर होइन, त्यो किसिमले गर्ने हो। तर मलाई त्यसको किनभने मैले काम गरेको छैन अहिलेसम्म होइन, म तपाईँलाई त्यतिकै भेग आन्सर दिन चाहन्न, तर म मेरो जहाँसम्म अन्डरस्ट्यान्डिङ छ त्यो चाहिँ तपाईँलाई यदि पाइथन कोडहरू आउँछ होइन, अथवा चाहिँ सफ्टवेयरको बारेमा एमडी सिमुलेसनको बारेमा बढी जानकारी छ भने त्यहाँ अप्सन्सहरू हुन्छ अभियसली। तर हामीले जुन यो आजको कोड युज गरिरहेछौँ, यो कोड स्पेसली हाम्रो ह्युमन बडीसँग रहेर बनाएको हुनाले चाहिँ यहाँ चाहिँ किनभने आइदर कोड चेन्ज गर्नुपर्छ तपाईँले, त्यो कोड मलाई पाइथन ल्याङ्ग्वेज आउँदैन होइन, त्यही भएर गर्न मिल्दैन। तपाईँलाई अलिक नलेज छ पाइथनको अथवा चाहिँ होइन त्यो स्क्रिप्टको बारेमा छ भने I think you can change that one.
छैन छैन सर। हजुर
जुन हामीले माथि यो चुज गरेका थियौँ नि,
हजुर।
के भन्छ त बक्स फाइल, यो बक्स फाइल चुज गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ क्या यहाँ होइन। यो बक्स फाइल हामीले हाम्रो बडीको टेम्परेचर अनुसार नै चुज गरेको, मतलब बडीको फिजियोलोजी अनुसार चुज गरेको।
हजुर
ब्याक्टेरियाको लागि लाइसोजोमल समथिङ केहरू हुन्छ, नहुने चाहिँ होइन सर, तपाईँले गर्नुभएको कुरा एकदम करेक्ट हो, त्यसको लागि पनि प्रोसेसहरू चाहिँ छ, तर म चाहिँ अलिक त्यसमा ल्याक छु सर।
हजुर। ठिक छ सर, धन्यवाद सर।
अनि मेम्ब्रेन प्रोटिनको लागि चाहिँ पनि फेरि फरक प्रोसिजर हुन्छ है, जुन हामीले सेल मेम्ब्रेन प्रोटिनहरू लान्छौँ त्यसको लागि पनि अलिक फरक प्रोसिजर हुन्छ, यो जस्तो नर्मल प्रोटिनको जस्तो चाहिँ हुँदैन। त्यही भएर हामीले चाहिँ बेसिक रिसर्च गर्ने हो भने चाहिँ यो प्रोसेस फलो गर्दा भयो, यतिले गऱ्यो भने चाहिँ बेसिक हाम्रो लगभग लगभग पुरा हुन्छ है।
Okay sir, thank you sir.
I think सरसँग त्यता एक्सेस छ भने सर्डिङ्गर सफ्टवेयर छ, सर्डिङ्गरमा चाहिँ सर्डिङ्गरको डेस्मोल्ड भर्जन, डेस्मोल्ड के भन्छ त्यसलाई, प्लगइन जस्तो छ, त्यहाँ चाहिँ धेरै अप्सन्सहरू छ सर होइन। एकचोटि कतै त्यो एक्सेस छ भने त्यतातिर चाहिँ ट्राई गऱ्यो भने I think you will get better answer.
Okay sir, thank you sir.
किनभने त्यसमा फोर्स फिल्ड पनि धेरै चुज गर्न मिल्छ हामीले, वाटर बक्स पनि धेरै चुज गर्नुपर्छ, हुन मिल्छ। हुन त यो उसमा ग्रोम्याक्समा पनि तिनवटा बक्स चुज गर्न मिल्छ होइन, अनि तर वाटर बक्स चाहिँ बढी युज गरेर अब हामीले एक्चुअली चाहिँ वाटर मलिक्युल चुज गर्छौँ क्या। वाटर मलिक्युलले चाहिँ हाम्रो बडीको फिजियोलोजी बनाउँछौँ भनौँ न होइन, बडीको फ्लुइड बनाउँछौँ क्या। सो यो भएछ लगभग हाम्रो यो काम सकियो है। सो अब त्यो काम सकिएपछिलाई चाहिँ यहाँ चाहिँ अब concentrate and align the trajectory भनेको छ होइन। सो यसको लागि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ important the Google Drive path, job names and should be the same. यो चाहिँ भन्न खोजेको यो सबै सेम हुनु पर्यो होइन, पाथ सेम हुनु पर्यो मेन कुरा, यो पनि सेम हुनु पर्यो, यो पनि सेम के भयो भने तपाईँले स्किप एज it is गर्नु होला। यो आउटपुट फाइल फर्मेट चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ है। सो डिसिडी फाइल फर्मेट पनि it's okay तपाईँले चाहिँ भिजुलाइजेसन गर्नको लागि चाहिँ। अर्को पिडिबीमा चाहियो भने तपाईँले पिडिबीमा पनि चुज गर्न सक्नुहुन्छ है, पिडिबी फाइल फर्मेटमा चुज गरिदिन्छ। सो that तपाईँले चाहिँ जस्तै पाइमोल सफ्टवेयरहरू तिनीहरूमा चाहिँ ओपन गर्न मिल्छ। डिसिबी पनि यो उसले चाहिँ के भन्छ डिस्कभरी स्टुडियोमा चाहिँ ओपन गर्न मिल्छ। अनि यो फर्स्ट स्ट्राइप्स 1 नै राख्नु होला, यो पनि I think 1 नै राख्नु होला होइन। सो एज it is राखिदिनु होला, त्यो सबै चाहिँ एज it is राखेर मेन कुरो चाहिँ पाथ हेर्नु होला। यो पाथ, मेरो पाथ मिलेको छैन अहिले यहाँ है। सो किनभने मैले गरेको पाथ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मैले यो डेमो भन्ने अप्सन्समा गरेको छु होइन। सो त्यही भएर डेमो यो पाथ हो क्या, यो चाहिँ हो मेरो पाथ। म यसलाई कपी गरेर कपी पाथ गर्छु, किनभने त्यो पाथ चाहिँ चुज गर्नु होला। पाथ चुज गर्न भने यो चाहिँ अनि म यहाँ पेस्ट गरिदिन्छु। अब चाहिँ त्यो डेमो भन्ने पाथमा छौँ, जहाँ चाहिँ यो फोल्डर पनि छ, यो अप्सन यो फोल्डर पनि छ होइन, भन्नाले योहरू छ, यिनीहरू सबै छ क्या। यो फाइल पनि छ, किनभने हामीले यहाँ यो फाइल माथिको अप्सनबाट जेनेरेट भएको फाइलहरू हो। त्यहाँ हेर्नुभयो भने यहाँ डेमोमा यति धेरै फाइलहरू जेनेरेट भइसक्यो, जबकि सुरुमा मैले यो यसमा राखेको फाइल लिगान्ड र प्रोटिन मात्रै थियो, त्यो सबै फाइलहरू जेनेरेट भएको हो क्या है। सो त्यहाँ सेभ हुन्छ। अनि यति भइसकेपछि यसलाई हामी सेभ गर्नतिर जाउँ। सेभ गर्दाखेरि यहाँ प्ले गरेँ, अब चाहिँ म सँगसँगै गर्न सक्नुहुन्छ। प्ले गरेँ मैले चाहिँ होइन। सो प्ले गर्दाखेरि 1 सेकेन्डमै कम्प्लिट भइसक्यो यो होइन। सो 1 सेकेन्डमा कम्प्लिट भयो। यहाँ हेर्नु त ट्रेजेक्टरी कन्सन्ट्रेट सक्सेसफुल्ली आयो है। अब चाहिँ भ्यू हेर्न सकियो क्या। अब यो चाहिँ होइन, this will take few minutes भनेको चाहिँ एनदर कफी ब्रेक। सो अब यहाँ चाहिँ भ्यू हेरौँ, यहाँ चाहिँ इन्ट्रेक्सन देखाउँछ क्या यसले है। एकछिन टाइम चाहिँ लिन्छ 2 मिनट जस्तो। Let's see. यो 2 मिनट लिएपछि अरू चाहिँ 2 सेकेन्ड पनि लिँदैन है। योभन्दा मुनिको जति पनि एनालाइसिस छ 2 सेकेन्ड पनि लाग्दैन। I think भइसकेछ है। एकछिन टाइम लाग्छ यसले देखाउन, 2D diagram देखाउँछ यसले। अटोमेटिक सेभिङ फेल भएछ। यो अटोमेटिक सेभिङ फेल भयो भने त्यहाँ चेन्ज गर्नु होला। अनि त्यसपछि ओ नो, पेज अनरेस्पोन्सिभ भइरहेछ मेरो। ओके, यो चाहिँ यसरी देखाउँछ है। त्यो भिजुलाइजेसन चाहिँ अघिको त्यो गरेको भिजुलाइजेसन चाहिँ भ्यू चेक the trajectory भनेको छ, यो यसरी देखाउने हो तपाईँलाई चाहिँ है। अनि त्यति भइसकेपछि अब चाहिँ इन्ट्रेक्सन्स यहाँ देखाउनु पर्यो, भ्यू केही पनि गर्नु परेन, अब चाहिँ केही चेन्ज गर्नु पर्दैन, एज it is राखिदिनु होला होइन। सो यसलाई क्लिक गरौँ, यसलाई चाहिँ होइन। सो यसलाई क्लिक गर्नुभयो भने यहाँ एकछिनमै हामीले आन्सर भेटाइरहेको छौँ। यसमा चाहिँ 2D diagram देखाउँछ। यहाँ हेर्नुहोस् त, जुन अघि मैले त्यहाँ उता ओपन गरेर देखाएको थिएँ, सो यो भिजुलाइजेसन्स देखायो क्या हामीलाई चाहिँ। सो यसरी इन्ट्रेक्सन्स भएको छ माथिको त्यो भन्ने कुराहरू चाहिँ यहाँ होइन।
सो यो देखायो। यो लिक प्लटबाट युज गर्छ यिनीहरूले। लिक प्लटको इन्ट्रेक्सन्स र हाम्रो ओपन बाइबलको डिस्कभरी स्टुडियोको इन्ट्रेक्सन्स अलिक फरक हुन्छ है। सो अनि यहाँ कुनको मिनिङ के हो भन्ने कुरा पनि देखाएको छ। यहाँ हेर्नु, रेडवाला चाहिँ एसिडिक हो, अनि यो अर्को यो कुन कलर हो, ग्रिन भनेको चाहिँ एलिफेटिक, एरोमेटिक र पोलर भनेर hydrogen bond donor acceptor, hydrophobic र भेन्डरवाल इन्ट्रेक्सन। सो यसको सबैको लेजेन्डहरू पनि दिएको छ। सो यो हेरेर हामीले यो एनालाइसिस गर्न मिल्छ है। सो तपाईँलाई यो फिगर चाहियो भने यसलाई राइट क्लिक गरेर यहाँ कपी इमेज पनि गर्न मिल्यो, तर पछि चाहिँ तपाईँले यसलाई सेभ गरेर फाइलमा पनि गर्न सकिन्छ होइन। सो यसलाई कतै कपी गर्न पनि मिल्यो कुनै एक ठाउँमा चाहिँ है। म यहाँ कपी गर्छु ल, यसलाई मैले यता कपी गरेँ, यसरी यो कपी भयो होइन। यसलाई चाहिँ हामीले पछि पब्लिकेसनमा युज गर्न मिल्यो है। सो यो इन्टरेक्सन्स देख्यौँ हामीले। अब के हेरौँ भन्दाखेरि चाहिँ एनालाइसिसको पाटोहरू आयो। हिजो जुन जुन एनालाइसिसको पाटो 7-8वटा पोइन्ट भनेको थिएँ मैले, त्यो आयो होइन। सो एकदमै important MMPBSA mode of calculation, यसले बाइन्डिङ इनर्जी क्यालकुलेट गर्ने हो होइन। सो बाइन्डिङ इनर्जी क्यालकुलेट गर्ने हो। यो सबै कुरा एज it is रन दिनु होला, केही पनि चेन्ज गर्नु परेन तपाईँले, यसलाई जस्ट क्लिक गर्ने है। यसले चाहिँ डेल्टा जी क्यालकुलेट गर्ने हो, जिप्स फ्री इनर्जी भन्छ नि जुन हामीले पढ्थ्यौँ। सो बाइन्डिङ त्यो चाहिँ क्यालकुलेट गर्ने हो। यो यता क्यालकुलेट भएको पनि देखाउँछ है। यतातिर चाहिँ एकछिन 1 मिनट जस्तो टाइम लाग्छ यसको लागि। यो बाइन्डिङ इनर्जी चाहिँ जति धेरै भयो भन्नाले जति कम भयो त्यति राम्रो हुन्छ, मतलब किनभने यो चाहिँ माइनसमा हुन्छ यसको भ्यालु चाहिँ होइन। सो जस्तै -30 यदि -40, -50, -60 सम्मको भयो भने चाहिँ ठिकै हो। -70 भन्दा माथि भयो भने चाहिँ त्यो अलि अनबिलिभेबल हुन्छ, अथवा चाहिँ समथिङ is missing, केही न केही मिस्टेक भएको छ भन्ने पनि बुझ्नुपर्छ। त्यति धेरै हाई पनि हुनु हुँदैन, मतलब -80 भन्दा माथि भइदिइहाल्यो भने पनि त्यो त लाइक ह्युज बाइन्डिङ इनर्जी हो क्या, binding affinity. So this will take time. यहाँ तलतिर टाइम देखाइरहेको हुन्छ हामीलाई 58 सेकेन्ड होइन। सो कतिमा चेन्ज हुन्छ भन्ने कुराहरू चाहिँ अनि यहाँ पनि क्यालकुलेट भइरहेको हुन्छ। यो पनि देखिन्छ। म एउटा यो आइमोड पनि देखाइदिन्छु तपाईँलाई पछि एकछिनमा। आइमोड पनि सफ्टवेयर हो, सर्भर हो है। यसमा पनि एमडी सिमुलेसन गर्न मिल्छ हामीले चाहिँ। यो चाहिँ एकदमै इजी छ, यहाँ केही पनि गर्नु परेन हामीले। आइदर पिडिबी आइडी राख्नु होला तपाईँले, अथवा तपाईँको कुनै एउटा पिडिबी लिनु होला होइन। सो म अहिले पिडिबी आइडी मात्रै हाल्छु यहाँ चाहिँ देखाउनको लागि चाहिँ। यसले चाहिँ यो सर्भरले चाहिँ अब यहाँ सिए भनेको चाहिँ प्रोटिन ब्याकबोनको लागि चाहिँ हो। यो चाहिँ यो सर्भरमा चाहिँ एमडी सिमुलेसन हुन्छ, तर प्रोटिनको पिडिबी आइडी मिलेन क्या रहेन, अनि कुनै पिडिबी आइडी लिन मिल्यो यताबाट एउटा यो लगाउँ र यसको चाहिँ हामी मानौँ C5 मात्रै हो। ओके, सो यो गरेर यो पनि एकदमै सजिलो छ, तर यसको चाहिँ डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो प्रत्येक एटमको क्यालकुलेट गर्नुभन्दा पनि होल प्रोटिनको कन्फर्मेसनल चेन्ज कसरी भएको छ भन्ने कुराहरू क्यालकुलेट गर्छ। यो 2 मिनटमा सबै रिजल्टहरू दिन्छ क्या। ओके, सो यतातिर हाम्रो एमएमजिबिएसए पिबिएसए इनर्जी पनि यहाँ रन भएर सकिएछ होइन। सो यहाँ प्रत्येकको देखाएको हुन्छ है। सो जेनरलाइज बन्ड एमएमपिबिएसए भनेको generalize bond that free energy हो यो चाहिँ। अनि यो भेन्डरवाल फोर्स कति भयो होइन, यो सबै कुराहरू इलेक्ट्रोस्ट्याटिक सबै देखाउँछ यो चाहिँ कम्प्लेक्सको ओभरअल होइन। स्ट्यान्डर्ड डेभिएसन कति फ्लक्चुएट छ त्यो पनि देखाउँछ। अनि रिसेप्टर इटसेल्फको होइन, रिसेप्टरको मात्रै कति छ, लिगान्डको इनर्जी मात्रै कति छ र ओभरअल डिफ्रेन्स। सो हामीलाई चाहिने पेपरमा हामीले राख्नुपर्ने भनेको चाहिँ यो लास्टको मात्रै हो है। सो ओभरअल डिफ्रेन्स भनेको कम्प्लेक्सको डेल्टा जी माइनस रिसेप्टरको डेल्टा जी माइनस लिगान्डको डेल्टा जी भन्ने हुन्छ, यो चाहिँ ओभरअल डिफ्रेन्स होइन। सो यो भयो अनि यो अरू अरू भयो। सो यसरी चाहिँ यो सबै राख्न मिल्ने इनर्जी हुन्छ। सो अन्तिमको हेर्दाखेरि चाहिँ यहाँ हेरौँ यो इनर्जी होइन। सो डेल्टा टोटल भनेको चाहिँ कति आएछ भन्दाखेरि 16 किलो क्यालोरी पर मोल हो। यो चाहिँ किलो क्यालोरी पर हुन्छ I think, यसको युनिट माथि हेर्नुपर्छ मैले, नत्र हामीले जहिले पनि युज गर्ने भनेको किलो क्यालोरी पर मोलमै हो है। यसको 16 किलो क्यालोरी पर मोल डेल्टा जी आयो, बाइन्डिङ इनर्जी आयो भन्ने भन्दाखेरि जुन चाहिँ डिसेन्टको बाइन्डिङ इनर्जी होइन। सो यहाँ चाहिँ I think something चाहिँ मिस्टेक छ, त्यो प्लसमा आइरहेको छ, it should be minus. So हामीले यहाँ हेर्नुपर्छ कम्प्लेक्सको चाहिँ कुन हो भने त्यहाँ ओके लिगान्डको त्यो हो डिफरेन्स कम्प्लेक्सको यो। सो या 30 रहेछ यहाँ चाहिँ होइन, -30। सो 30 भनेको राम्रै डिसेन्ट डेल्टा जी इनर्जी आएको रहेछ होइन। सो एमएमपिबिएसए इनर्जी चाहिँ। सो अनि यो इन्डिभिजुअल इनर्जी पनि हामीले पेपरमा चाहिँ रिपोर्ट गर्नुपर्छ यो चाहिँ होइन। सो यो भ्यालु चाहिँ एउटा भयो अब इनर्जी क्यालकुलेसन गर्दाखेरि चाहिँ है। सो चाहिँ अब त्यो इन्ट्रेक्सन्स देखाउन त त्यो इनर्जीको चाहिँ यसलाई क्लिक गर्नु होला, केही पनि गर्नु परेन, यो एज it is run दिने, no need to change anything. So यो 10 सेकेन्डमा भइहाल्छ। सो यो यतातिर जुन हाम्रो आई मोडको थियो त्यसको यहाँ रिजल्टहरू आइसक्यो। सो यो रिजल्टहरू म एकछिनमा भन्छु। त्यो यहाँ हेर्नुभयो भने यहाँ यसरी इनर्जी देखाउँछ क्या, यहाँ चाहिँ होइन टोटल कति देखायो त 50, इन्टरेक्टिङ इनर्जी एभरेज कति छ -50.49 प्लस माइनस, त्यो चाहिँ डेभिएसन हो, युनिट चाहिँ किलो क्यालोरी पर मोल नै रहेछ है। सो यो अब यो ग्राफ यदि हामीले 100 न्यानो अथवा 10 न्यानो सेकेन्डसम्म गऱ्यौँ भने यो ग्राफ चाहिँ यतैसम्म आउला र यो इनर्जी यो एभरेज इनर्जीमा पनि डिफ्रेन्स आउला, किनभने हामीले अहिले 2 न्यानो सेकेन्ड अथवा सरी 1 न्यानो सेकेन्डसम्म मात्रै गरेका छौँ भने त्यही भएर यसको यति आयो। अब यो ग्राफहरू यतातिर बढ्दै आउला। यो भनेको चाहिँ टोटल इनर्जी हो, सरी यो इलास्टिक इलेक्ट्रोस्ट्याटिक भयो, यो रेड भनेको भेन्डरवाल्स र यो कलर कुन ब्लू कलर भनेको टोटल इनर्जी भयो होइन। सो यो ग्राफलाई पनि तपाईँले युज गर्नु पऱ्यो भने कपी गर्ने। अहिले चाहिँ 1 न्यानो सेकेन्ड मात्रै छ, त्यही भएर पुरा आएन। 10 न्यानो सेकेन्ड भयो भने यो यतैसम्म 10सम्मै आउँछ। 100 न्यानो सेकेन्ड गर्नुभयो भने तपाईँले माथि यो 110लाई 100मा चेन्ज गर्यो भने त्यो 100मै आउँछ, तर त्यो टाइम लिन्छ 24 घन्टा है। अब अर्को एनालाइसिस के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो क्याटालाइटिक रेजिड्युबाट लिगान्डको डिस्टेन्स कति छ त होइन, एभरेज डिस्टेन्स होइन। सो त्यो कुराहरू चाहिँ गर्ने। सो नियरेस्ट 5 एमस्ट्रङसम्मको डिस्टेन्स चाहिँ हामीले गर्नु पऱ्यो, किनभने 5 भन्दा माथि अथवा 4 भन्दा माथिमा चाहिँ इन्टरेक्सन्स हुँदैन भन्ने किसिमले चाहिँ होइन। अब यो रेजिड्युहरू सिलेक्ट गर्यो, क्याटालाइटिक रेजिड्युहरू चाहिँ होइन। अनि अब त्यसको एभरेज डिस्टेन्स चाहिँ कति रहेछ त 2.20 रहेछ। अनि त्यसलाई चाहिँ यति ग्राफिक प्रेजेन्ट गर्ने हो भने यो किसिमले देखा, यो सेकेन्डसम्मै गऱ्यो भने यतासम्मै आउँछ है। सो अब अर्को भनेको चाहिँ distance between the ligand and specific residue होइन। हामीले जुन अघि यो हेऱ्यौँ नि, यो है, यो एनालाइसिस हेऱ्यौँ। अब यो स्पेसिफिक कुनै रेजिड्यू छ, ग्लाइसिन 486 र आइसोल्युसिन 473, यो कुनै पनि एउटा अथवा दुईवटा अथवा 5-10वटै स्पेसिफिक रेजिड्युको तपाईँलाई चाहिँ डिस्टेन्स हेर्नु पर्यो एभरेजमा भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ क्या। त्यहाँ चाहिँ यहाँ सिर्फ रेजिड्युको नम्बर लेखिदिनु होला, त्यति लेखिदियो भने यसले चाहिँ मजाले दिन्छ। अहिले म यो एज it is राखिदिन्छु, तर त्यहाँ लेख्न सकिन्छ कमा दिएर, रेजिड्युको त्यहाँ नम्बर र कमा दिएर, नाम लेख्नु परेन, नम्बर मात्रै दिए पुग्छ। यसले पनि रिजल्ट दिन्छ। यो रिजल्टमा चाहिँ होइन एभरेज डिस्टेन्स चाहिँ यति रहेछ 33 पोइन्ट यति। सो यसलाई चाहिँ ग्राफिकल, सो यसलाई पनि कपी गरेर गर्न सकियो। अब मेन कुरा भनेको हिजो जुन हामीले गरेका थियौँ प्रोटिनको ब्याकबोनको RMSD value, root mean square deviations कति छ त होइन। सो त्यो हेर्नु पऱ्यो। यहाँ क्लिक गर्दाखेरि चाहिँ 2 सेकेन्डमै आन्सर आउँछ है। सो यसको आरएमएसडी भ्यालु यसो हेर्दाखेरि चाहिँ 4-5 सम्मै गइरहेको देखियो क्या होइन, 2-1 न्यानो सेकेन्डमा पनि। तर अब हामीलाई कम्प्लिटली जानकारी कतिखेर आउँछ, यदि कम्प्लिट रन गऱ्यो भने 10 न्यानो सेकेन्डसम्मै रन गऱ्यो भने। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टार्टिङमा एकदमै हाई जान्छ, किनभने त्यो भनेको इक्विलिब्रियममा जानको लागि चाहिँ टाइम लागेको हो भन्न बुझिन्छ क्या, फ्लक्चुएट। अनि आफ्टर सर्टेन टाइम होइन 10 nano seconds 20 nano seconds, so तिनीहरू चाहिँ आफै इक्विलिब्रियममा आउन सक्छ क्या। सो त्यस्तो कन्डिसन पनि हुन्छ है। सो त्यो चाहिँ हामीले कम्प्लिट रन गऱ्यो भने यतातिर देखिन्छ। अर्को अब यो आरएमएसडीको डिस्ट्रिब्युसन प्लट कसरी गर्न सकिन्छ, ग्राफिकल रिप्रेजेन्टमा भन्न खोजेको है। यो ग्राफमा चाहिँ अब यहाँ देखाउँछ नि त, म्याक्सिममतिर छ, एराउन्ड 4तिर छ होइन, यसको आरएमएसडी भ्यालु बेटर रिप्रेजेन्ट भयो यो चाहिँ। अर्को रेडियस अफ गाइरेसन चाहिएको थियो हामीलाई अहिले। रेडियस अफ गाइरेसन्सले चाहिँ के त प्रोटिनको कम्प्याक्टनेस होइन, यो प्रोटिन चाहिँ कति कम्प्याक्ट छ भन्ने कुरा चाहिँ देखाउँथ्यो। सो यसलाई पनि क्लिक गर्नु होला, केही चेन्ज गर्नु परेन, एकछिनमै आन्सर आउँछ त यो होइन। सो यसरी यो पनि ग्राफहरू आउने भयो है। अनि अब रेडियस अफ गाइरेसन्सलाई पनि त्यो डिस्ट्रिब्युसन चार्टमा देखाउँदाखेरि कस्तो देखिन्छ भन्ने कुरा हो। यो चाहिँ यो डिस्ट्रिब्युसन चार्ट भयो होइन, दुइटै कुरा एउटै हो तर रिप्रेजेन्टेसन मात्रै फरक। अघि अर्को हामीले हिजो पढेको एकदमै राम्रो प्यारामिटर्स के थियो त, रुट मिन स्क्वायर फ्लक्चुएसन्स होइन। सो त्यो प्रोटिन चाहिँ कति फ्लक्चुएट हुन्छ भन्नाले फ्लेक्सिबिलिटी छ भन्ने कुरा चाहिँ प्रोटिनको ब्याकबोनहरू भयो, एसिड्सको क्याभिटीको फ्लेक्सिबिलिटी कति छ भन्ने कुराहरू चाहिँ देखाउँछ। यो चाहिँ यो हेऱ्यो भने यसको चाहिँ कम्प्लिट आन्सर नै दिन्छ। यहाँ हेर्नुभयो भने यहाँ होइन आरएमएसएफ यसो हेर्दाखेरि चाहिँ मजाले नै जस्तै रेजिड्यू एराउन्ड 100मा भएका रेजिड्यू एसिड्सहरू चाहिँ आरएमएस एकदमै कम फ्लक्चुएट भइरहेको छ, तर 400देखि 500को बिचमा भएको यो रेजिड्यू हेर्नु त एकदमै धेरै 6 आरएमएस भएको रहेछ भनेको यसलाई यहाँ अलिक फ्लक्चुएसन छ। अर्को हाई फ्लक्चुएसन्स यो the amino acid जुन चाहिँ 108देखि 200मा छ भने यहाँ पनि अलिक फ्लक्चुएट भइरहेको छ भन्न खोजेको। मेबी साइडमा बाइन्डिङ क्याभिटी होला अथवा यो साइडमा बाइन्डिङ क्याभिटी होला क्या, त्यही भएर यो एमिनो एसिड्सहरू बढी फ्लक्चुएट भइरहेको छ भन्ने कुरा सकियो क्या हामीले यहाँदेखि चाहिँ होइन। सो यो कुराहरू चाहिँ भयो। सो टोटल 500वटा एमिनो एसिडहरू रहेछ यसमा चाहिँ, त्यसरी बुझौँ होइन। सो अनि यो प्रत्येक यो पोजिसन्सको एमिनो एसिड्सको फ्लक्चुएसन्स कति छ भन्ने कुराहरू चाहिँ देखायो। अब यो 2D RMSD root mean square deviation देखाउनु, यो देखाउँछ कि देखाउँदैन यसले होइन, मैले हिजो चेक गरेन, I think यो देखाउँदैन होला। यो 2D RMSD त्यति धेरै चाहिँदैन किनभने यसको चाहिँ सर्टेन प्रब्लम छ यो स्क्रिप्टमा, यो देखाउँदैन। ओके, त्यति धेरै हामीलाई आरएमएसडी माथि आइसकेको छ। यो आइजेन भ्याक्टर भ्यालु पनि पिसिए प्लट पनि यसले I think गर्दैन, गरिरहेको छैन, देखाइरहेको छैन। कम्पोनेन्ट 1 यो चाहिँ देखाउँछ होला, यो सेकेन्ड प्रिन्सिपल कम्पोनेन्ट डिस्ट्रिब्युसन चाहिँ देखाउँछ यसको है, डिस्ट्रिब्युसन पनि देखाएन। ओके, पियर्सन कोरिलेसन्स चाहिँ देखाउँछ। यो माथिको I don't know something स्क्रिप्टमा केही प्रब्लम छ होला, मैले एकचोटि हेर्नुपर्छ यो होइन। सो मैले हिजो गर्दाखेरि पनि देखाएको थिएन, यो प्रब्लमहरू आइरहेको थियो 2D आरएमएसडीमा चाहिँ। तर अब हामीलाई यो आरएमएसडी छैन भन्दैमा हाम्रो एनालाइज भएन भन्नु बुझ्नु सके भएन, हामीले आरएमएसडी माथि क्यालकुलेट गरिसकेका छौँ, यहाँ आरएमएसडी क्यालकुलेट गरेका छौँ। त्यो 2D भनेको एनदर रिप्रेजेन्टेसन मात्रै हो होइन। सो हामीले माथि युज गर्न सकिन्छ, यो नभए पनि हाम्रो काम लाग्छ होइन। पिसिए काम लाग्छ, पिसिए। अर्को यो Pearson correlations, Pearson cross correlations chapter भयो होइन। सो यो चाहिँ रेजिड्यूहरू चाहिँ एक आपसमा कतिको कोरिलेट भएको छ भन्ने कुराहरू चाहिँ देखाउँछ। अब यो यसको मिनिङ छ सबैको कलरहरूको, यहाँ यतातिर सिसिआइजे छ, यो अनुसार चाहिँ एनालाइसिस गर्न सकियो। सो यति भयो भने हाम्रो एमडी सिमुलेसन्समा चाहिँ लगभग लगभग होइन बेसिक रिसर्चमा चाहिने हाम्रो एनालाइसिसको पार्टहरू चाहिँ कम्प्लिट हुन्छ है। सो अब यहाँदेखि चाहिँ के बुझ्न भन्दाखेरि चाहिँ हामीलाई इक्विलिब्रिएसन गर्न अथवा चाहिँ माथिको होइन हाम्रो सेटअप गर्न चाहिँ अलि टाइम लाग्ने हो, तर रिजल्ट एनालाइसिस गर्न रिजल्ट निकाल्नको लागि चाहिँ केही पनि टाइम लाग्दैन क्या होइन, सेटअपको लागि मात्रै टाइम लाग्ने हो होइन। अब 0.5 न्यानो सेकेन्डमा गर्दाखेरि चाहिँ एराउन्ड 1 our भनौँ न 40 मिनट जस्तो लाग्ने रहेछ मलाई भने, अब 1 न्यानो सेकेन्डको लागि सरी, अब 10 न्यानो सेकेन्डको लागि चाहिँ लगभग 6-7 घन्टा लाग्छ कि होइन। सो अथवा चाहिँ 50 न्यानो सेकेन्डको लागि लाग्छ होला 12 घन्टा जस्तो होइन, अनि 100 सेकेन्डको लागि लाग्छ होला 24 घन्टा जस्तो है। सो त्यो टाइम भयो। अब यो टाइम चाहिँ यो कोल्याबमा मात्रै यति धेरै लागेको चाहिँ होइन, यो टाइम चाहिँ तपाईँले सफ्टवेयर नै युज गर्नुभयो भने पनि लाग्छ है, 16देखि 24 घन्टासम्म लाग्छ 100 न्यानो सेकेन्डको एमडी सिमुलेसन गर्नुको लागि चाहिँ। Yeah, I think that's all. So this is all about the tutorial part for this one, right? So I think any questions or so like we can cover. Yeah, thank you.
धेरै धेरै धन्यवाद सर। कृपया तपाईँहरू जे जे जिज्ञासा छ सोध्नुहोला, अहिलेसम्म के छ नबुझेको।
नमस्ते शङ्कर सर।
नमस्ते सर।
यो हामीले जुन यहाँबाट जेनेरेट गरेको डाटा छ नि सर, हाम्रो चाहिँ गुगल कोल्याबबाट, यसलाई चाहिँ जर्नलहरूले चाहिँ कतिको एक्सेप्ट गर्छ सर हामीले यहाँबाट जेनेरेट भएको डाटा?
हजुर, गर्छ गर्छ सर, गर्छ। मैले हिजो पनि के भनेको थिएँ, गर्छ सर, त्यसले चाहिँ कुनै फरक पार्दैन। हामीले यो कोल्याब भने चाहिँ प्लेटफर्म मात्रै हो, हामीले के नबुझिदिनु होला भन्दाखेरि कोल्याबमा हामीले एमडी सिमुलेसन गऱ्यौँ भने होइन, कोल्याब चाहिँ पनि गर्न मिल्छ होइन, यो कोडिङ
जस्ट हामीले तिनीहरूको सर्भर युज गरेको हो, ग्रोम्याक्सकै कोडिङ हामीले युज गरेको हो भन्नुभएको थियो सरले, होइन सर?
सर्भर युज गरेको। हजुर हजुर, त्यही हो, ग्रोम्याक्स सफ्टवेयरहरू अथवा चाहिँ यहाँ जुन छ नि यो एम्बर टुल युज गरेको छ होइन। सो यो टुलहरू युज गरेको हो सर हामीले। कोल्याब चाहिँ हाम्रो प्लेटफर्म हो, कोल्याब चाहिँ कोडिङ प्लेटफर्म हो। यो पाइथन बेस्ड स्क्रिप्ट छ। यो कोल्याबमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, anything you can do Python related कोडिङहरूको लागि चाहिँ है। त्यसरी बुझिदिनु होला।
हजुर हजुर sir,
सो हामीले मजाले यो पब्लिस गर्न मिल्छ सर, यसमा कुनै कपिराइटको इस्यु आउने त्यो इस्यु आउने हुँदैन।
thank you, thank you sir. Sir अनि एउटा अर्को कुरा पनि, जस्तो कि गुगल कोल्याबबाट हामीले गऱ्यौँ भने 50 न्यानो सेकेन्ड्स भन्नुभयो नि सर, अनि हामीले चाहिँ या 100 न्यानो सेकेन्डसम्म गर्न सकिन्छ भन्नुभयो है। अनि त्यसपछि हामीले जस्तो कि डिफ्रेन्स चाहिँ के हुन्छ सर, जस्तो 800 न्यानो सेकेन्ड्समा गर्ने, अनि यसमा चाहिँ खास डाटाहरूमा चाहिँ कस्तो खालको डिफ्रेन्सहरू पाउँछौँ हामीले?
हजुर, डिफ्रेन्सहरू पाउँदा भन्नाले चाहिँ फ्लक्चुएसन कति टाइमसम्म रहन्छ भन्ने कुरा चाहिँ डिफ्रेन्स आउने हो। जस्तै 100 न्यानो सेकेन्ड गर्नु र 10 न्यानो सेकेन्ड गर्नुमा चाहिँ 100 न्यानो सेकेन्डको रिजल्ट बेटर आउने भयो क्या, किनभने 10 न्यानो सेकेन्डसम्म मात्रै त्यो फ्लक्चुएट भएन भन्नुको मतलब त्यो लङ्गर ड्युरेसनसम्म त्यो गरिरहेको छ भन्ने रिजल्ट त दिन मिलेन नि त। सो that 100 न्यानो सेकेन्डमा मेबी फ्लक्चुएट बढी हुन्छ होला, आरएमएसडी भ्यालु अलिक बढी जान्छ होला, किनभने मैले अघि नै भने सुरुको 10 न्यानो सेकेन्ड कहिलेकाहीँ 20 न्यानो सेकेन्ड चाहिँ एकदमै हाई फ्लक्चुएट देखाइदिन्छ। सो त्यो पनि हुनसक्छ एनदर वे। जस्तै जुन यो मैले ग्रिड बक्स बनाएँ नि, यो ग्रिड बक्स बनाउँदाखेरि होइन, सो इक्विलिब्रियममा आउन नै सुरुको 10 सेकेन्ड लाग्दिन्छ क्या कतिपय इन्ट्रेक्सन चाहिँ होइन। सो यो प्रोटिनको इन्ट्रेक्सनमा चाहिँ इक्विलिब्रियममा आउन नै 10 सेकेन्ड लाग्यो भन्नुको मतलब सुरुको 10 सेकेन्डको आरएमएसडी भ्यालु एकदमै हाई भइदिन्छ क्या त्यस्तो कन्डिसनमा चाहिँ होइन। आफ्टर सेकेन्ड मात्रै सेकेन्ड सुरुको स्टार्टिङको 10 न्यानो सेकेन्ड पछि मात्रै त्यो इक्विलिब्रियममा आएर चाहिँ स्टेबल भइदिन सक्छ कति प्रोटिनहरू चाहिँ होइन। सो अब त्यस्तो कन्डिसनमा त हामीले 10 न्यानो सेकेन्डको मात्रै गऱ्यौँ र 10 न्यानो सेकेन्डमा चाहिँ आरएमएसडी भ्यालु एकदमै हाई आयो भन्नाले हामीले रिजल्ट कसरी इन्टरप्रेट गर्नु भयो भने त ला यो स्टेबल छैन, तर एक्चुली 100 न्यानो सेकेन्ड गरिदियो भने एक्चुली के थाहा हुने भयो त 10 न्यानो सेकेन्ड पछि मात्रै त्यो स्टेबल भइदियो, 10 न्यानो सेकेन्ड पछि चाहिँ मजाले 100 न्यानो सेकेन्डसम्म चाहिँ स्टेबल प्रोटिन र लिगान्ड भएको रहेछ भन्ने रिजल्ट पनि आउन सक्छ क्या सर। सो that जति न्यानो सेकेन्डसम्म धेरै गऱ्यो त्यति हामीले बेटर पाउँछौँ यसको बाइन्डिङ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
अरू क्वेसन साथीहरू? नवराज सरले हात उठाउनु भएको छ, कृपया गो अहेड।
सर नमस्कार। मैले सोध्न चाहेको चाहिँ अहिले भर्खरै हजुरले त्यो सर्भरमा के अरे यो साइटमा चाहिँ आइमोड्सको पनि रिजल्ट देखाउनु भएको छ। अनि त्यो आइमोड्सको रिजल्ट चाहिँ हामीले यदि एमडी सिमुलेसन गऱ्यौँ भने त आइमोड्स गर्नु पर्दैन जस्तो लाग्छ, अथवा त्यो एउटा चाहिँ मैले नबुझेको चाहिँ त्यो।
हजुर, पर्दैन।
अनि अर्को त्यो आइमोड्स गर्दा पनि तपाईँको हामीले कुन बेला हेभी एटम युज गर्ने र कुन बेला चाहिँ कार्बन चेन मात्रै गर्ने, किनभने सी अल्फा गर्दाखेरि तपाईँको कुनै त्यो हाम्रो लिगेन्डले कुनै पनि त्यो प्रोटिनको डाइनामिक्समा चाहिँ चेन्ज गर्दैन, अनि हेभी एटम गर्दाखेरि त्यो कोरिलेसन प्लट चाहिँ देखाउँदैन। भनेपछि हामीले कस्तो बेला के कुन चाहिँ मेथड चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने चाहिँ अलिकति प्रश्न पारे भए।
ओके सरले एकदमै एकदमै राम्रो कुरा गर्नुभयो होइन सर। के कुरा नभइदिनु होला भन्दाखेरि चाहिँ आइमोड र एमडी सिमुलेसन्स चाहिँ सेम हो भन्ने कुरा चाहिँ जुन दुइटै हुन चाहिँ एमडी सिमुलेसन नै हो, तर जुन हामीले आइमोड युज गर्ने सर्भर छ नि त्यो आइमोडले चाहिँ नर्मल मोड एनालाइसिसको प्रिन्सिपल फलो गर्छ है। एमडी सिमुलेसन्सले चाहिँ हाम्रो अरू प्रिन्सिपल्सलाई क्वान्टम मेकानिक्स र मेकानिक्सको जुन चाहिँ प्रिन्सिपलहरू छ त्यो फलो गर्छ होइन। अनि अर्को कुरो सरले गर्नुभएको यो छ, यो त्यहाँ ट्युटोरियल दिएको छ, म यो पनि सेयर गरिदिउँला होइन सर। सो यहाँ सेयर यहाँ चाहिँ मजाले लेखिदिएको छ उसले चाहिँ होइन, सिए कतिखेर युज गर्ने होइन, यसले के दिने सिलेक्ट गरेर आन्सर दिन्छ, अनि सी अल्फा कतिखेर दिने, अनि के के सिलेक्ट गरेर आन्सर दिन्छ र एचए कतिखेर दिने हेभी एटम्सको लागि चाहिँ दिएको छ होइन। सो अब यो कुरा कसरी डिसाइड गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि तपाईँ हामीलाई चाहिँ ग्लोबल मलिक्युल्सको डाइनामिक हेर्न मन लाग्यो भने चाहिँ सिए चुज गर्नै पऱ्यो क्या सर। प्रोटिनको चाहिँ ग्लोबल मोसन युज गर्नु पर्यो भने चाहिँ सिए चुज गर्दा बेटर रिजल्ट आउने, किनभने यसले चाहिँ ग्लोबल मोसनको आन्सर दिने हो। सो हाम्रो रिसर्चमा डिपेन्ड गर्ने भयो होइन। C5 कतिखेर चुज गर्ने भन्दाखेरि चाहिँ अब 5 एटम्स पर रेजिड्यू मात्रै लिने हो क्या यसले चाहिँ होइन। अब ग्लोबल के भन्छ डाइनामिक नेचर चाहिएको छैन अथवा चाहिँ कुनै एउटा पर्टिकुलर कुराहरू मात्रै सिलेक्ट गर्नु परेको छ भने चाहिँ त्यतिखेर चाहिँ C5 choose गर्ने। र C5 choose गर्दाखेरि चाहिँ त्यहाँ तपाईँलाई एउटा अर्को अप्सन्स पनि छ, म यहाँ देखाइदिन्छु है।
जस्तै यो एडभान्स र मर्फिन भन्ने अप्सन छ नि, सो त्यो एडभान्स र मर्फिन भन्ने अप्सन्समा गएर तपाईँले चाहिँ पर्टिकुलर रेजिड्यू पनि चुज गर्न मिल्छ। त्यसको लागि चाहिँ यहाँ हामीलाई प्रोसेस पनि दिएको छ कसरी चुज गर्ने नेम भन्ने कुरा चाहिँ यहाँ तल है। सो यो एक्चुअली ट्युटोरियल हेर्नुभयो भने यहाँ हेर्नु होला सर, एटोमिक कोअर्डिनेट्सहरू कसरी चुज गर्ने भन्ने चाहिँ दिएको छ क्या यो चाहिँ होइन। सो यो किसिमले चाहिँ जस्तै तपाईँले चाहिँ चेन ए को 18 मात्रै चुज गर्न मन लाग्यो भने होइन, यो प्रोटिनको नेम भयो, चेन एमा 18 मात्रै चुज गर्न सकिन्छ क्या। अनि त्यतिखेर हेभी एटम पनि हुनसक्छ, त्यो C5 पनि हुनसक्छ क्या। सो के हो त्यो अनुसार चाहिँ हामीले चुज गर्न सकिन्छ सर त्यहाँ चाहिँ होइन। सो अरू अरू मोसन्स, अरू अरू हामीले मर्फिन भन्ने अप्सन्स र एडभान्स भन्ने अप्सन्समा गएर चाहिँ त्यो गर्न मिल्छ सर त्यसरी चाहिँ। तर ओभरअल बेटर रिजल्ट चाहिँ यसले चाहिँ हाम्रो प्रोटिनको ग्लोबल डाइनामिक नेचरको चाहिँ दिने हो यसले चाहिँ। म त्यो एकछिनमा स्लाइड देखाएर म बेटर रिप्रेजेन्ट गरिदिउँला त्यो चाहिँ। अनि यो चाहिँ त्यसरी चाहिँ आन्सर दिन्छ सर यसले।
सरलाई एउटा यसमै मैले जोडेँ, मैले अहिले म मास्टर्स गरिरहेको sir Madan Bhandari University of Science and टेक्नोलोजीमा। अनि मैले यो आइमर्सको चाहिँ योभन्दा अगाडि काम गरेर अहिले चाहिँ त्यो पब्लिकेसनको फेजमा छ।
हजुर
मलाई यो गर्दाखेरि एउटा धेरै समस्या आएको चाहिँ तपाईँको जसरी हामी यता अटोडक भिनामा चाहिँ डकिङ गर्दाखेरि त्यो सिड राखेर 1 राखेपछि चाहिँ त्यो तपाईँको रिप्रोड्युसिबल हुन्छ भन्ने कन्सेप्टमा यसमा पनि त्यो सिडको भ्यालु चाहिँ 1 अथवा 2 त्यस्तो राख्यो भने कुनै पनि चेन्ज हुँदैन, जुनसुकै लिगेन्ड राख्दाखेरि तपाईँको भ्यालु चेन्ज हुँदैन।
हजुर।
तर 0.01 0.02 राख्यो भने चाहिँ अलिकति भए पनि भ्यालुहरू चाहिँ चेन्ज हुन्छ, तर त्यो बायोलोजिकल्ली सिग्निफिकेन्स हुँदैन भन्छ। यो बारेमा मलाई अझै क्लियर छैन, यदि हजुरलाई यो बारेमा अलिकति थाहा छ भने पनि भन्न सक्नुभयो।
ओके, सो म यहाँ एकैछिन स्लाइड देखाउँछु सो that better represent हुन्छ, किनभने I don't know how you use that one. Normal mode एनालाइसिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ग्लोबल मोसन्स प्रोटिनको दिने हो। त्यो भन्न खोजेको यहाँ हामी एउटा जी प्रोटिन कपल रिसिप्टरको इक्जाम्पल हेरौँ होइन। जी प्रोटिन कपल रिसिप्टरमा चाहिँ 7वटा यो ऊहरू छ होइन, हेलिकल योहरू छ। यसमा चाहिँ एड्रिनालिन बाइन्ड भयो भने होइन, रिसिप्टर बाइन्ड भयो अनि यो कन्फर्मेसनल चेन्ज गर्यो अनि यो ओपन हुन्छ। अनि त्यसपछि चाहिँ यो अरू अरू क्यास्केडहरू, सिग्नलिङ क्यास्केडहरू गऱ्यो भने यसले बल्ल सेकेन्डरी म्यासेज गरेर काम गर्ने हो। सो यो प्यारामिटर्स र यो कन्फर्मेसनल चेन्ज हामीले हेर्नु पर्यो क्या होइन सर। सो यो कन्फर्मेसनल चेन्ज हेर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले only G protein couple receptor मात्रै हेर्नु पर्यो नि त, सो that यसमा कुनै पनि लिगान्ड नगरिकन हामीले आई मोडमा राख्नु होला फर्स्ट होइन। अनि त्यसपछिलाई चाहिँ अर्को लिगान्ड बाइन्ड गरिसक्यो, किनभने यो स्टेप आयो, बाइन्ड गरिसकेपछि त कन्फर्मेसनल चेन्ज भएको छ यसको। सो लिगान्ड बाइन्ड गरेको स्ट्रक्चर राखेर फेरि आई मोडमा गर्नु होला। सो त्यो दुईवटा स्ट्रक्चरलाई चाहिँ अथवा दुईवटा स्ट्रक्चरबाट आएको रिजल्टलाई चाहिँ कम्पेयर गर्यो भने चाहिँ I think तपाईँले चाहिँ बेटर एनालाइसिस गर्न सक्नुहुन्छ र बेटर रिजल्ट पाउन सकिन्छ। सो I मोडलाई चाहिँ त्यो हिसाबमा गर्न सकिन्छ सर। यहाँ जस्तै यो हुन्छ नि एउटा बेटर इक्जाम्पल चाहिँ होइन, यो च्यानल छ अनि सुरुमा चाहिँ यो लिगान्ड बाइन्ड भएको छैन त्यति भने एक्टिभ पपुलेसन्सहरू कति छ त एकदमै कम छ क्या होइन। सो इनएक्टिभ पपुलेसन्स एकदमै बढी भइदिन्छ नि त। सो यो अनुसार इनर्जी पनि चेन्ज हुँदै जाने हो होइन। सो जुन इनर्जी चेन्ज भएको चाहिँ हाम्रो आई मोडले रेकर्ड गर्ने हो होइन, त्यो कुरा देखिन्छ हाम्रो रिजल्टमा चाहिँ। अनि अब सेकेन्डमा चाहिँ यदि एगोनिस्ट बाइन्ड गर्यो भने चाहिँ अब हाम्रो पपुलेसन्स अफ एक्टिभ साइटमा पनि चेन्जेस भयो नि त होइन। इनएक्टिभ साइट बढी भयो, इन्टरमिडिएट अलि बढी भइदियो र एक्टिभ साइट पनि अलिकता बढी भइदियो। त्यसो हुँदाखेरि चाहिँ अब यो एगोनिस्ट बाइन्ड हुँदाखेरि चाहिँ कम्प्लिटली चेन्ज भयो क्या होइन, एक्टिभ साइट पपुलेसन चाहिँ एमिनो एसिडको एकदमै हाई भइदियो। सो यो डाइनामिक, ग्लोबल डाइनामिक, ओभरअल प्रोटिनको ग्लोबल डाइनामिक चाहिँ नर्मल मोड एनालाइसिस जुन चाहिँ आई मोड भन्ने सर्भर छ होइन, सो त्यसले चाहिँ एनालाइज गर्ने हो सर I think त्यो हिसाबले। अनि जुन हजुरले I think one एमस्ट्रङको कुरा गर्नुभयो, त्यो वान एमस्ट्रङ चाहिँ के भन्नुभयो सर ग्रिड बक्स जेनेरेट गर्दाखेरि चाहिँ I don't know.
Sir, त्यो तपाईँको हामीले आइमोडको सर्भर युज गर्दाखेरि त्यहाँ तपाईँको हामीले यो एडभान्समा गयो भने अनि एउटा तपाईँको त्यहाँ हो, यसमा चाहिँ तपाईँको यो जुन फिक्स ऱ्यान्डम छ नि हो, यदि यो 0 0 राख्यो भने तपाईँको होलो एपो अथवा हामीले जुनसुकै लिगेन्ड बाइन्ड भएको कम्प्लेक्स राख्दाखेरि नि कुनै पनि भ्यालु चेन्ज हुँदैन, सबैमा एउटै हुन्छ होइन। अनि त्यो फिक्स ऱ्यान्डमको भ्यालु चाहिँ 1 2 3 4 राख्यौँ भने पनि चेन्ज हुँदैन, तर 0.01 0.02 त्यस्तो राख्यो भने चाहिँ अलिकति भए पनि चेन्ज चाहिँ हुन्छ।
Okay,
त्यही भएर कुन बेला कस्तो राख्ने अथवा नराख्ने भन्नेमा चाहिँ अझै पनि म दुविधामा छु।
I
अब अहिले हजुरको यो ठ्याक्कै यो सेसन भएर धेरै टाइम दिन अप्ठ्यारो होला। म एकपटक दीर्घ सरसँग चाहिँ हजुरको कन्ट्याक्ट मागेर म हजुरको कुनै time बेला हजुरसँग आधी घन्टा 15 मिनट जति चाहिँ हजुरलाई म सोध्छु होला।
okay ओके सर, हुन्छ हुन्छ, हामी त्यो डिस्कस गरौँला सर। I think यो बारेमा हामीले यसको ट्युटोरियलहरू हेऱ्यौँ भने, ट्युटोरियलहरू पढ्यौँ भने यहाँ ट्युटोरियल फाइलहरूमा सबै एक्सप्लेन गरिदिएको छ। I think त्यहाँबाट पनि बेटर आइडिया लिन सकिन्छ। So I think we will discuss about that sir, so no problem.
Thank you, thank you sir.
But अब मैले भन्न खोजेको यो मोड्सलाई चाहिँ एमडी सिमुलेसन्स भनेर गर्नुभन्दा पनि यो चाहिँ नर्मल मोड एनालाइसिस हो भनेर रिप्रेजेन्ट गर्नुपर्छ होइन। रिजल्ट लेख्दाखेरि चाहिँ लेख्न पनि सकियो यसको रिजल्ट। अब कसरी लिने भन्ने कुरा मैले भनिहालेँ। सुरुमा चाहिँ नर्मल प्रोटिनको लिने आइमोड रिजल्टहरू, अनि त्यसपछिलाई चाहिँ त्यहाँदेखि आइजेन भ्यालुहरू पाउँछ, बिटा फ्याक्टरहरू सिटहरू पाउँछ होइन। त्यसपछिलाई चाहिँ हामीले डकिङ गरेको लिगान्ड बाउन्ड भएको प्रोटिनको स्ट्रक्चरलाई चाहिँ हाल्ने, अनि अब त्यो दुई रिजल्टमा चाहिँ के के फरक आयो अनि त्यो अनुसार चाहिँ हामीले रिजल्ट इन्टरप्रेट गर्न सकिन्छ। This is also a good way to do the MD simulations होइन। तर त्यो गर्नुभन्दा पहिला एकचोटि यो थ्योरी हो, म यो स्लाइड पनि सेयर गरिदिउँला। मैले यो नर्मल मोड एनालाइसिस भनेको के हो, मैले जुन अघिदेखि ग्लोबल कन्फर्मेसनल भनिरहेको छु त्यो के हो भन्ने कुराहरू पनि दिएको छ। ग्लोबल कन्फर्मेसन्स भनेको एउटा सिम्पल भाषामा के बुझ्नु होला, यो ओभरअल प्रोटिनको मुभमेन्ट हो ग्लोबल कन्फर्मेसन्स भनेको। अब एमडी सिमुलेसन चाहिँ इच एटमको movement with respect to the time calculate गर्छ होइन। नर्मल मोड एनालाइसिसमा चाहिँ यो ओभरअल प्रोटिन चाहिँ कसरी मुभ भइरहेको छ होइन, त्यसको मुभमेन्ट कन्फर्मेसन के चेन्ज भयो, सो त्यसलाई क्यालकुलेट गर्ने हो। यसले चाहिँ प्रत्येक पोइन्टहरूलाई डिटरमाइन गरिदिन्छ, जस्तै कतै होला यतातिर यो होइन, प्रत्येक पोइन्टलाई। सो अब यो ओभरअल जस्तै भेक्टर डिटरमाइन गर्यो, यसको ओभरअल ग्लोबल कन्फर्मेसन अथवा ग्लोबल मुभमेन्ट काउन्ट गर्छ क्या यसले चाहिँ होइन, ग्रस मोडल्सबाट चाहिँ। सो यो चाहिँ डिफ्रेन्स हुन्छ यो दुइटामा चाहिँ होइन। सो तर यो पनि गर्न सकियो, हाम्रो बेसिक सुरुमा स्टार्टिङ रिसर्च गर्ने हो हाम्रो भने हाम्रो अन्डरको स्टुडेन्ट साथीहरूले I think iMode software server use गर्न सकियो है। सो अब यसको ट्युटोरियल हेर्नुपर्ने हो भने यहाँ आइमोडको ट्युटोरियल छ। ट्युटोरियल भनेको यो चाहिँ पेपर छ, त्यसमा चाहिँ त्यो पेपरमा धेरै कुराहरू चाहिँ छ। यहाँ मैले डाउनलोड गरेर राखेको, कसको मिनिङ के हो, कति राख्ने भन्ने कुराहरू चाहिँ लगभग लगभग यहाँ दिएको छ। I think एकचोटि यो पढ्यो भने राम्रोसँग आन्सरहरू पाइन्छ धेरै। अनि यस्तोहरू अरू पनि धेरै छ है, म तपाईँहरूलाई चाहिँ एकचोटि सर्भरहरू भनिदिन्छु। I don't know time के छ सर हामीसँग?
ठिक छ शङ्कर सर, सेटिस्फाई हुने गरेर एन्सर दिउँ, ठिक छ हामी।
वेब ग्रो भन्ने पनि छ है एउटा, वेब ग्रो। यो चाहिँ 2-3 वर्ष अगाडिसम्म चाहिँ काम गर्थ्यो, अहिले चाहिँ यिनीहरूले पैसा लाने बनाएको छन् होइन। सो यो वेब ग्रोमा गयो भने लास्टतिर चाहिँ त यो चाहिँ यो सिबिलिड सर्भर भन्ने अप्सन छ होइन। यो सिबिलिड वेब सर्भरमा जानु होला, यसलाई क्लिक गर्नु होला। सो यो पनि यहाँदेखि पनि एमडी सिमुलेसन छ, तर तिनीहरूले पैसा लान्छ, मन्थली सब्सक्रिप्सन दिन्छ I think $100 फेरि 100 न्यानो सेकेन्डको एमडी सिमुलेसनको लागि चाहिँ। सो त्यति धेरै फिजिबल त हुँदैन स्टुडेन्टको लागि चाहिँ, but these are the options available मैले भन्न खोजेको चाहिँ। ओके, सेम टाइम अरू केही क्वेरीहरू छ भने like we can.
Sir एउटा अर्को पनि थियो, त्यो यो एमडी सिमुलेसनको जुन रिजल्ट छ नि, हामीले पब्लिकेसन गर्दाखेरि पहिला पहिला जर्नलहरूमा हामीले एउटा एकपटक मात्रै गरेपछि त्यसकै रिजल्टलाई पनि हामीले इन्टरप्रिटेसन गरेर पनि पब्लिकेसन भएका चाहिँ पेपरहरू छन्।
हजुर
तर अहिले तपाईँको कम्तीमा पनि तिनवटा भनेको रेप्लिकेसन तिन पटकमा चाहिँ त्यो गरेर पब्लिस गर्नुपर्छ भन्छन्। यो बारेमा त अब हामीलाई अहिले कस्तो भनेर हामीले तिन पटकै गर्नुपर्ने हुन्छ कि के गर्दा ठिक हुन्छ?
राम्रो चाहिँ 3 पटक गर्दा हुन्छ सर। म्याक्सिमम् राम्रो जर्नलहरूले अहिले जर्नलले भन्दा रिभ्युअर बढी माग्छ सर, यो चाहिँ जर्नलले चाहिँ त्यति धेरै माग्दैन होइन। मैले अहिलेसम्म एडिटरले चाहिँ मागेको देखाएको छैन, तर रिभ्युअरहरूले चाहिँ एटलिस्ट 3 रेप्लिकेसन 3 रेप्लिकाको रिजल्ट प्रेजेन्ट गर्यो भने राम्रो हुन्छ भन्छ। किनभने अब यो सर्भर लोड हेभी हुने र कम्प्युटेसनल पार्ट हेभी हुने भएकाले चाहिँ एकचोटि मात्रै गर्दा कहिलेकाहीँ चाहिँ रिजल्ट ट्रान्सलेट नहुन सक्छ, अथवा त्यसलाई के भन्छ त हाम्रो या result, I think result replicate हुन नसक्छ। यदि तपाईँको पेपर अर्को थर्ड पर्सनले पढेर तपाईँले युज गरेको मेथोडोलोजी गर्न थाल्यो र त्यसले रिजल्ट पाएन भने त राम्रो हुँदैन नि त साइन्टिफिक कम्युनिटीको लागि। त्यसो हुँदाखेरि चाहिँ हामीले 3 पटक गऱ्यो भने रेप्लिकेट बढी हुन्छ र त्यसको एभरेजमा चाहिँ के आन्सर आउँछ, सो त्यो अनुसार प्रेजेन्ट गऱ्यो भने चाहिँ बेटर मान्छ। सो त्यो कन्सेप्ट नै बेटर हो। तर पब्लिकेसनमा चाहिँ एउटा मात्रै गरेर पब्लिकेसन गर्न गाह्रो हुन्छ भन्ने चाहिँ छैन, पब्लिकेसन गर्न चाहिँ मिल्छ, गर्न पनि सकिन्छ मजाले। तर राम्रो भनेको चाहिँ त्यही 3 रेप्लिकेट गरेको नै हो सर। नर्मल जर्नल, नर्मल भन्नाले Q2सम्मको जर्नलले त मजाले के एकचोटि गरेकोलाई पनि पब्लिस गर्छ। It's not that रिभ्युअरहरू चाहिँ कहिलेकाहीँ ल्याङ ल्याङ गरेर आउँछन्, गर कि गर भनेर। रिभ्युअरहरू त 100 न्यानो सेकेन्डमा पनि सेटिस्फाई हुँदैन नि, 200 न्यानो सेकेन्ड गर भन्छन्, 500 न्यानो सेकेन्ड गर भन्छन्। अब त्यो कुराहरू चाहिँ हामीले क्लियरली लिमिटेसनमा लेखिदिनुपर्छ क्या, यदि त्यस्तो कुराहरू छ भने होइन। रिसर्च पेपरको लिमिटेसन्समा चाहिँ ड्यु टु the रिसोर्सले गर्दा, यसले गर्दाखेरि चाहिँ हामीले we couldn't perform the like त्यो टाइपले हामीले एड्रेस गर्न सकिन्छ पब्लिकेसनको बारेमा चाहिँ। तर गर्दा त 3 गर्दा राम्रो हो सर, हजुरले भनेको ठिक हो।
अरू केही छ साथीहरू क्वेसन? कसैको केही छ चाँडो सोध।
I think यो सर्भर छ, मैले अघि नै भनेको सी बायो लिड भन्ने। सो यहाँ चाहिँ तपाईँले आइडी क्रिएट गरेर सब्सक्रिप्सन लिन एमडी सिमुलेसन गर्न सक्नुहुन्छ। यो पनि सेम कोल्याबको जस्तै पाथहरू फलो गर्नुपर्ने छ, यसमा पनि नयाँ केही पनि गर्नु पर्दैन। 7 दिनको लागि फ्री ट्रायल पनि छ, तर यदि प्रिमियम प्लान चाहिन्छ भने तपाईँलाई यसले अलिकता पैसा लान्छ, अलिकता त होइन धेरै धेरै नै लान्छ हाम्रो जस्तो कन्ट्रीको लागि चाहिँ। I think 1 मन्थको लागि $100 लान्छ यदि 100 न्यानो सेकेन्डको एमडी सिमुलेसन गर्नु पऱ्यो भने। तर तपाईँले त्यो 1 मन्थमा चाहिँ 100 न्यानो सेकेन्डको जतिवटा पनि एमडी सिमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। ग्रुप बनाएर चाहिँ लग्नुभयो भने होइन, so $100 I think 1000 per person पऱ्यो भने अथवा 10-15 जनाको गऱ्यो भने त्यसरी चाहिँ गर्न सकिन्छ। So this is also one option है, मैले एज अ अप्सनको रूपमा चाहिँ भनिदिएको। यिनीहरूको डाटाहरू युज गर्न सकिन्छ।
ल, मलाई अपेक्षा छ हिजो हामी झन्डै 50 जना जति थ्योरिटिकल सेसनमा उपस्थित भयौँ। आज सरदर 33 जना जति थियौँ सुरुमा हामी, र केही साथीहरूले अलिक कम्प्लेक्स बुझ्दै जानुभयो होला, but pretty much good amount होइन, अराउन्ड 50% हामी चाहिँ थ्योरीबाट प्र्याक्टिसमा ट्रान्सलेट भइरहेछौँ। मलाई अपेक्षा छ यो ट्रेनिङ पछाडि हामी अझै रिगरसली यो फिल्डमा वर्क गर्नेछौँ। अनि इन्ट्रेस्टेड साथीहरूले feel free to reach out है। शङ्कर सर क्वाइट कोअपरेटिभ होइन, यो टिचिङ लर्निङ प्रोसेसमा उहाँले हम्बलले आफ्नो समय म्यानेज गरेर समय दिइरहनु भएको छ। हाम्रै रिसर्च ग्रुपको कैयौँ साथीहरूलाई उहाँले डाइरेक्टली सुपरभाइज गरिरहनु भएको छ अहिले। मलाई आशा छ यो 2 दिनको वेबिनारले हामीले केही सिक्यौँ होला। आगामी दिनमा पनि तपाईँहरूलाई अनुरोध पनि छ हाम्रो इम्प्रुभमेन्टका लागि केही मेसेज, जस्तै अघि कविन्द्र सरले सर्टिफिकेटको कुरा भन्नुभयो। म व्यक्तिगत रूपमा चाहिँ कुनै जीवनको एक फेज हुँदो रहेछ सर्टिफिकेट प्रायोरिटी होइन, त्यो अनिवार्य चाहिन्छ, जरुर चाहिन्छ, तपाईँहरूलाई झन् चाहिन्छ होइन, अझै ब्याचलर अन्डर ग्रेजुएटलाई चाहिन्छ, त्यसलाई हामीले एड्रेस गर्नुपर्छ। कसैको करियरमा अर्जेन्टली सर्टिफिकेट चाहिने भयो र सर्टिफिकेटका कारणले करियर रोकिने भयो भने यो मितिमा मैले ट्रेनिङ लिएको थिएँ सर, सर्टिफिकेट पायो भन्थ्यो भन्ने भने feel free to reach out है, म तुरुन्त बनाएर दिउँला। एएफपिएन दीर्घ रिसर्च ग्रुप हामी जो जोको युज गर्न मिल्छ, केही समस्या छैन, म आफै आबद्ध छु त्यसमा। तर त्यसका अलावा बाँकी टेक्नोलोजी डेभलप गरेर अटोमेसन गर्ने कुरा मैले अर्जुन सरलाई भनेको छु, उहाँको फिजिबिलिटीले कति हुन्छ त्यो अनुसार गरौँला। अनि बाँकी कुरा नयाँ नयाँ ट्रेनिङहरू जुन कुरा हामीले तपाईँहरूले आफैले रिसोर्स पर्सन सिलेक्ट पनि गर्न सक्नुहुन्छ अथवा म आफै रिच आउट गरौँला। जस्ट यो सेक्सनमा हामीले गर्न पाए अझै बेनिफिट हुन्थ्यो। मोस्टली चाहिँ मेरो अलाइनमेन्ट चाहिँ अलिकति बढी यो प्लान्ट बेस्ड रिसर्चहरू, इथ्नोमेडिसिनल प्र्याक्टिसहरू होइन, इन्डिजिनियस नलेजहरूलाई साइन्टिफिक नलेजसँग लिङ्केज गराउने, ग्यापहरू फिल गराउने र त्यो नलेज अल्टिमेटली सेन्टर पोइन्ट चाहिँ नेपाल अथवा तपाईँहरूले काम गरेको सेन्टर पोइन्ट बनाएर ग्लोबल डाइमेन्सनमा जो ग्लोबल हाम्रो साइन्टिफिक वर्ल्डलाई कन्ट्रिब्युट हुने कुरामा जसरी कन्ट्रिब्युट हुन्छ त्यो कुराका लागि म जहिले पनि ओपन भावनाले साथीहरू तपाईँहरू पनि लाग्नु, हामी पनि लागौँ र कसरी सकिन्छ म्यासिभली यो नलेज सेयरिङको प्लेटफर्ममा नेपाल उसै पनि हामी 2.5-3 करोड पपुलेसन मात्र छौँ, विश्वमा त्यसै ओझेल पर्छौँ। त्यसैले हाम्रो कम्पिटेटिभनेस साउन्ड सो गर्ने भनेको हाम्रो प्रेजेन्सले हो, होइन? नेपाल उपस्थित तपाईँ हामी विश्वमा जुन ठाउँमा छरिएका छौँ त्यहीँ नै आफ्नो प्रस्तुति देखाउने हो, त्यहीँ नै ठुल्ठुलो लार्जर टिममा आफ्नो एक्सिलेन्सी देखाउने हो। त्यसैले सबै साथीहरूलाई, मेरो यङ माइन्डहरूलाई विनम्र अनुरोध पनि छ। म त नेपालको एक विकट भनिने, झन्डै अस्ति म 10 मिनटको काम थियो काठमाडौँ जानुपर्ने, 3 दिन जान लाग्यो, 3 दिन आउन लाग्यो, 6 दिन, 6 दिन स्यालेरी कटाएर अनि एउटा 10 मिनटको कार्यक्रम भ्याएर आएँ, होइन? त्यसैले मेरा लागि चाहिँ अहिले राजधानी जुम्ला हो। जुम्लाबाट हामीले एएफपिएन सुरु गऱ्यौँ, दीर्घ रिसर्च सुरु गऱ्यौँ, कैयौँ वेबिनार, 13वटा वेबिनारहरू यहीँबाट होस्ट गऱ्यौँ, इन्डियासम्मको इन्टरनेसनल फोरममा गयौँ, चितवनमा हामीले कन्फरेन्स होस्ट गरेर 33 जिल्लाका मान्छेहरू त्यहाँ उपस्थित भए। त्यसैले यो रिमोट भन्ने कुरा चाहिँ मानसिकता होइन, होइन? हामीले सामान्य एक मान्छेले मैले यति गर्न सक्छु भन्दा तपाईँहरू त झन् ग्लोबल आकाशमा छरिनु भएको छ। जति सकिन्छ आफ्नो इन्स्टिच्युटमा पोजिटिभ माइन्डसेट भएर गरिदिन पर्यो। र यहाँ कोही नयाँ फ्याकल्टीले सुन्दै हुनुहुन्छ भने त्यही भएर हामीले जब Association of Faculties of Pharmacy of Nepal भनेर सुरु गऱ्यौँ, त्यसको एउटा मिनिमम रिक्वायरमेन्ट छ जोइनिङ हुनका लागि, विगत 3 वर्षदेखि कुनै पनि पोलिटिकल पार्टीसँग म आबद्ध छैन, कुनै पनि एक्टिभिटीमा आबद्ध छैन भन्ने कुरा कमिटमेन्ट रिटर्न रूपमा प्रस्तुत गर्न पाउँछ। त्यो मान्छे मात्र हाम्रो संयोजक भएर कार्य गर्न पाउँछ इन्डिभिजुअल युनिभर्सिटीका लागि। त्यो कारणले गर्दा हाम्रो कार्य अलिकति डिले देखिएला, but we are pretty much happy, किनकि हामीले यो फोरमलाई पोल्युट गर्न खोजिरहेका छैनौँ। टोटल्ली साइन्टिफिक डिस्कसन होस्, एकअर्काका ग्रोथका लागि काम होस् भन्ने उद्देश्य भावनाले तपाईँहरूले मेसेज सम्प्रेषण पनि गरिदिनु होला। भेरी मच इन्ट्रेस्टेड साथीहरू जोइन पनि गर्नुहोला र हामीले निरन्तर यो सोच्छौँ। शङ्करजी, हामी केही टिम साथीहरूले थोरै प्रिलिमिनरी छलफल गरेका थियौँ, तपाईँहरू पनि त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने शङ्कर सरलाई रिच आउट गर्नुहोला। हामीले एउटा जर्नल लन्च गर्ने कि आफैले एउटा अलिकति यो एमडी साइमुलेसन मेडक्याम अनि यो फार्मेसी रिलेटेड मल्टिडिसिप्लिनरीमा अलिकति जानु पर्ला कि भन्ने प्रकारले थोरै कुरा राख्नु भएको थियो शङ्कर सरले, केही कार्य गर्दै हुनुहुन्छ होला उहाँले। तपाईँहरूले पनि सोचौँ र कसरी हुन्छ कार्य गरौँ। यो मेरो विनम्र अनुरोध छ। यो 2 दिनको बसाइमा हामी कति परिचित हुन पायौँ हुन पाएनौँ, तर हामी विभिन्न माध्यमले फेरि पनि जोड्नेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। शङ्कर सरको केही कुरा फाइनल कुरा छ भने उहाँको कुरा सुन्छौँ र हामी आजको मिटिङ क्लोज गर्छौँ। शङ्कर सर, केही छ बाँकी?
ओके सर, लगभग आजको होपफुली फ्रुटफुल रह्यो होला। I think video हेरेर पनि पछि धेरै कुराहरू गर्न सकिन्छ होला कोल्याबमा चाहिँ। अनि यदि केही प्रब्लमहरू आयो भने डाइरेक्टली रिच आउट पनि गर्न सकिन्छ है। अनि सरले भने जस्तै हो, उहाँले I think we are doing it for scientific community होइन, सो बेटर अन्डरस्ट्यान्डिङ हो भनेर। अहिले चाहिँ म बढी कम्प्युटर एडेड ड्रग डिजाइनतिर नै हो, तर अब पिएचडीको रिसर्च र मास्टर्सको रिसर्च अर्कै छ। म लाइक फुल टाइम साइन्टिफिक के भन्छ कम्प्युटर एडेड ड्रग डिजाइनको एक्सपर्ट जस्तै देखिएको छ क्या, मतलब बाहिरबाट हेर्दाखेरि चाहिँ एक्सपर्ट चाहिँ होइन, म पुरै साइन्टिफिकतिरको मान्छे। भन्न खोजेको मैले के कुरा चाहिँ गर्न छु भन्दाखेरि चाहिँ इच्छा शक्ति हुँदा चाहिँ जुनसुकै फिल्डको र जता जेसुकै त्यसको एक्सपर्टिज भए पनि गर्न सकिन्छ होइन। किनभने तपाईँ हामीलाई चाहिँ पाइथनको यी पनि थाहा छैन, कोडिङ पनि थाहा छैन, स्पेसली मलाई चाहिँ थाहा छैन है। अनि तैपनि हामीले त्यो प्लेटफर्महरू युज गरेर होइन, हामीले नेपालमा रिसोर्सको कमी छ, त्यसको लागि चाहिँ बेटर प्लेटफर्म के के छ, कताबाट खोज्न सकिन्छ भन्ने हिसाबमै लागिरहेको हुन्छु म चाहिँ। अनि त्यो किसिमले भयो। अनि I think आजको अलिक फ्रुटफुल हुन्छ होला। अनि किनभने एमडी सिमुलेसन पेपरमा एड गर्यो भने पब्लिकेसन्स हुने चान्सेस 80% बढ्छ क्या होइन। हाम्रो सिम्पल डकिङ र सिम्पल नेटवर्क फार्माकोलोजी पेपर मात्रै सबमिट गर्नु र त्यसमा प्लस एमडी सिमुलेसन यदि चलो 10 न्यानो सेकेन्डकै किन नहोस् एड गरेर सबमिट गर्यो भने पब्लिकेसन्स हुने चान्सेस पनि एकदमै धेरै हुन्छ। सो यो कुराले चाहिँ स्टुडेन्टको लागि ग्रोथ पनि बढ्छ। एक दुईवटा आर्टिकल पब्लिस गर्नुभयो भने I think अलिकता होइन इनर्जी पनि बुस्ट हुन्छ होला। सो सुरु सुरुमा नर्मल जर्नलमा पब्लिस गर्न खोज्ने होइन, कतिपय फ्रिली लन्च भएका जर्नलहरू हुन्छन् होइन, जस्तै राम्रो राम्रो पब्लिकेसन हाउसमा त्यस्तोमा सबमिट गर्न खोज्ने, बिस्तारै गर्न सकिन्छ। अनि I think आउँदा दिनहरूमा पनि यस्तै अरू अरू टेक्नोलोजीहरू अथवा अरू अरू टेक्निक्सहरू जस्तै I think upcoming डेमा हामी चाहिँ क्युए पनि गर्छौँ होला। अनि I think vaccine design पनि गर्नुपर्छ होला sir. I think that is pretty much like accessible for everyone. We only have to use the web server. So vaccine designs is also possible computers and then like QSAR क्युएसएआर त इजी छ, अनि फार्माकोफोर मोडलिङहरू होइन, सो त्यो कुराहरू पनि आउने दिनहरूमा गर्नुपर्छ।
हो।
अनि vaccine design I think like that will be the great thing. So त्यो सबैको लागि एभाइलेबल हुन्छ, अलिक लेन्दी चाहिँ लेन्दी हुन्छ, तर फ्रिली एभाइलेबल गरेर चाहिँ भ्याक्सिन डिजाइन गर्न सकिन्छ नयाँ नयाँ डिजिजको लागि चाहिँ। सो त्यो कुराहरू पनि इन्सिलिकोबाट गर्न सकिन्छ आउने दिनहरूमा। यसो सरले कोअर्डिनेट गरिदिनु भयो भने मेरो तर्फबाट गर्न सक्ने के के छ, like I will be always there for. So मलाई पनि धेरै कुराहरू सिक्ने मौकाहरू मिल्छ यसरी आउँदा। अब धेरै हाम्रो विश्वभरि रहेका साथीहरू होइन, सिनियरहरू जोडिनुहुन्छ, उहाँहरूले आफ्नो पोइन्ट अफ भ्यू राख्नुहुन्छ, मैले पनि केही कुराहरू बुझ्न पाउँछु, सिक्न पाउँछु होइन, नयाँ किसिमले सोच्ने तरिका मिल्छ मलाई, यसलाई यसरी पनि सोच्न सकिँदो रहेछ भन्ने कुराहरू हुँदो रहेछ। So I think I am also grateful for this opportunity, specially सरले जुन काम गर्दै हुनुहुन्छ जुम्लामा बसेर, hats off to you. So and then like yeah you.
Shankar sir, धेरै धेरै धन्यवाद। हुन्छ, ल अल्टिमेटली हामीले के बुझ्यौँ त भन्दा हामी इन्डिभिजुअल हाम्रा दिमागमा केही कुरा आउन सक्छन्, हामीले त्यसलाई प्रयत्न गर्छौँ, तर त्यो टिमवर्क साथीलाई सँगै लिएर गयौँ भने बृहत्तर डाइमेन्सनमा हामी काम गर्न सक्छौँ र त्यो दृष्टिकोण सोचेर कार्य गरौँ। सर, आइमोड सर्भरमा चाहिँ डक्ट कम्प्लेक्स हो कि के हो भनेर सोध्नु भएको छ। केही छ भने सरले क्विकली भन्नुहुन्छ, नभए हामी।
हो विवेक, त्यसमा चाहिँ तिमीले डक गरेकै कम्प्लेक्स राख्न मिल्छ, तर कहिलेकाहीँ चाहिँ तिमीले डक गरेको कम्प्लेक्स चाहिँ त्यसले गर्दैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ तिम्रो त्यो कम्प्लेक्सलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ नोट प्याडमा ओपन गरेर त्यहाँ भएको मिस्टेकहरू क्लियरिफाई गर्नु, अनि त्यसले मजाले लिन्छ। मैले अघि नै भने सुरुमा चाहिँ तिमीले के लिने भन्दाखेरि चाहिँ प्रोटिन मात्रै लाने, जुन चाहिँ तिमीले पिडिबीबाट डाउनलोड गरेर अथवा कहाँबाट जुन प्रोटिन युज गर्छौ डकिङको लागि त्यो मात्रै लिने, त्यसको रिजल्ट लिने, त्यसपछि डक गरिसकेपछिको कम्प्लेक्स लिने, अनि दुइटैको रिजल्टलाई कम्पेयर गर्ने, सो that त्यो रिजल्ट चाहिँ बेटर रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ हुन्छ। I think like is my student, उसलाई चाहिँ मैले मदन भण्डारीमा हुँदा पढाएको थिएँ क्या।
हुन्छ। ए
I think also doing great, yeah, hats off to you. So keep like doing what you're doing.
ल ल ल साथीहरू सबैलाई धन्यवाद। अमेरिकातिर प्रातकालीन समय होला, हाम्रोतिर राति भयो, अब सुत्ने टाइम भयो। ल सबैलाई शुभ बिहानी, शुभरात्रि, जो जुन ठाउँमा हुनुहुन्छ कुशल मङ्गल रहनुहोला र जति सक्यो आफ्नो ठाउँबाट कन्ट्रिब्युट गरौँ। सबैमा धेरै धन्यवाद। मैले मिटिङ यहीँ क्लोज गरेँ।